नमस्कार दोस्तों, गोरुबथान च्यानलमा हजुरहरूलाई स्वागत छ। अहिले पनि गोरुबथान खण्ड 43 नम्बर समष्टि जोन 1 अन्तर्गत हामी राईगाउँको याक्खा खिम होमस्टेमा छौँ। आसियारा कराटे डुकाइकानका परिवारसँग तपाईँको आवाज हाम्रो प्रस्तुतिको 25औं प्रस्तुति अथवा 25औं श्रृङ्खला लिएर तपाईँहरू समक्ष उपस्थित भएको छु। तपाईँको माया, स्नेह, शुभेच्छाले गर्दा तपाईँको आवाज हाम्रो प्रस्तुतिको जुन कार्यक्रम थियो, यही खेलाडीहरू जसमा यहाँ प्रकृति छन् हामी समक्ष र अन्य खेलाडीहरूसँग हामी उसुको निम्ति शिलङ गएका थियौँ। शिलङमा जब हाम्रो 10K त्यति बेला फलोवर्स पुगेपछि 10 अगस्त 2024 मा मैले एउटा घोषणा गरेको थिएँ मैले शिलङबाट कि अब नयाँ कार्यक्रम तपाईँहरूको समक्षमा नमस्ते गोरुबथानले लिएर आउँदैछ भनेर। त्यसको धेरै दिन पछाडि हामीले तपाईँको आवाज हाम्रो प्रस्तुति नयाँ कार्यक्रम हामीले शुभारम्भ गरेको थियौँ। यी खेलाडीहरूसँगै म 10 अगस्तका दिन शिलङमा थिएँ, सबैजना थिएन। यहाँ हामी समक्ष प्रकृति जो राई हुनुहुन्छ उहाँ उसु खेल्न गएको थिए र अन्यहरू थिए। उहाँहरूसँगै भएर त्यति बेला मैले घोषणा गरेको कार्यक्रम आज फेरि 25औं श्रृङ्खला 25औं एपिसोड पुगेका छन्। 25औं एपिसोड पुग्दा पनि उहाँहरूसँग नै मैले एउटा यसरी कुराकानी गर्ने मौका पाएँ। किनभनेदेखि अब केही दिन आउँदो शनिबार र आइतबार सेकेन्ड वुमेन्स नेसनल कराटे च्याम्पियनसिप 2025 आसियारा कराटे डुकाइकानका यी खेलाडीहरूले नै आयोजना गरेका छन्। त्यसमा नमस्ते गोरुबथान मिडिया पार्टनर छ र उहाँहरूसँगै 25औं श्रृङ्खलामा एउटा कार्यक्रम गरौँ भनेर मैले सोच थियो र यो सोच हाम्रो टिममा जसमा म छु, योगेश राई बाचना, निकेश राई, हृदय राई अनि पवन राई, हामी यहाँ छौँ। आज 25औं श्रृङ्खलामा हामी उपस्थित छौँ र यहाँ हामीले एउटा केक लिएका छौँ। 25औं श्रृङ्खला भनेर हामीलाई यसलाई यहाँ लेखेको छौँ। हामीले यहाँ एकदमै राम्रो तरिकाले जसले पनि बनाइदियो कबिरा स्टोरले, उहाँले हामीले एकदमै राम्रो चिटिक्कैको केक बनाइदिनु भएको छ। उहाँलाई म धन्यवाद दिन चाहन्छु। यो केक अब हामी काट्छौँ। कार्यक्रम शुभारम्भ गर्नभन्दा अगाडि हामी यहाँ तर क्यान्डलहरू बाल्दैनौँ। भोलिको दिनमा सायद ठुलो कार्यक्रम गऱ्यौँ भने हामी क्यान्डलहरू मोमबत्तीहरू बालेर रमाइलो गर्छौँ। र यहाँ हाम्रा आजका अतिथिहरू हुनुहुन्छ फोदान अनिल राई, अतित राई र सम्पूर्ण यहाँ आसियारा कराटे डुकाइकानका परिवारहरू छन्। सबैभन्दा पहिला अतितजी अनि अनिलजीलाई यो केक काटेर आजको कार्यक्रम शुभारम्भ गरिदिने म हार्दिक अनुरोध गर्न चाहन्छु र एकपल्ट हामी जोरदार ताली लगाउँ है। एकदम 25औं एपिसोड छ, यो फोटो सेसन पनि भइरहेको छ। विशेष यहाँ अतितजी र अनिलजीले काटिरहेका छन्। म एकदमै उहाँलाई धन्यवाद दिन चाहन्छु। यो हामी यो केक मलाई पर्दैन एकदम है, धन्यवाद। यो हामी केक ल हामी यहाँ केक खाँदैछौँ है। अब हामी यहाँ रमाइलो गर्छौँ। ल एकदम काटेर यहीँ बाँडिदिने, हामी लाइभमा छौँ। प्रकृतिले यहाँ बाँडेर सबैलाई बाँडिदिने, हामी लाइभमै छौँ। यो कार्यक्रम शुभारम्भ भइसकेको छ। यसलाई जुन छ केक, हामी यो केक यसरी बाँड्छौँ, हामी कुराकानी गर्छौँ। र विशेष आजका हाम्रा अतिथिहरू यहाँ छन्, फोदान अनिल राई अनि अतित राई। केक काटेपछि तपाईँहरूलाई म एकमुष्टमा फेरि पनि स्वागत जनाएँ। एकदमै तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूको कार्यक्रम 5 र 6 जुन हुँदैछ त्यसको निम्ति हामी नमस्ते गोरुबथान परिवारको पक्षबाट अग्रिम शुभकामना र बधाई दिँदै यो लाइभ प्रसारणमा छौँ। अनिलजी, के को निम्ति चाहिँ यो वुमेन्स कराटे जुन नेसनल कराटे च्याम्पियनसिप 2025 तपाईँले राख्नुभएको?
नमस्कार। सर्वप्रथम त हामी आसियारा कराटे do काइकन गोरुबथान डोजोको पक्षबाट हामीले second women's national karate championship हुन गइरहेछौँ र विशेष गरी हामी आज जति पनि हामीलाई फाइनेन्सियली मेन्टली सपोर्ट गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई नमस्ते गोरुबथान च्यानलको तर्फबाट हजुरहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। विशेष गरी हामी जिटिए चेयरम्यान आदरणीय सर अनित थापाज्यूलाई हामी धन्यवाद दिन चाहन्छौँ। क्षेत्रीय सभासद रतन थापाज्यू दाजुलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र यसरी नै हाम्रो क्षेत्रीय गोरुबथान पञ्चायत समिति सभापति सूर्यमणि राईज्यू सरलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। यसरी नै हाम्रो दालिम ग्राम पञ्चायत प्रधान आदरणीय सदरीय दाजु डेभिड विश्व, दिपेन विश्वज्यूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। यसरी नै हामीलाई गोरुबथान ग्राम पञ्चायत प्रधान सदरीय दाजु हामी निमा दाजुलाई पनि धन्यवाद दिन चाहन्छौँ। यसरी नै हामी सदरीय भाइ भनौँ कर्मदक्ष पञ्चायत समिति कर्मदक्ष शिशिर प्रधान भाइलाई पनि धन्यवाद दिन चाहन्छौँ। र विशेष गरी हामीलाई मेन्टल्ली र फिजिकल्ली सपोर्ट गर्नुहुने हाम्रो नमस्ते गोरुबथानका हाम्रा फाउन्डर भनौँ दाजु योगेश बाथानाज्यूलाई हामी धन्यवाद चाहन्छौँ र इन्टायर टिमलाई धन्यवाद दिन चाहन्छु। र यसरी नै हामीलाई माथिसम्म पुर्याउनु हुने हाम्रो आदरणीय दाजु ओम प्रकाश कार्कीज्यूलाई हामी आसियारा कराटे डुकाइकन सम्पूर्ण परिवारलाई धन्यवाद दिन चाहन्छु। र विशेष गरी हामी तपाईँको क्वेसनपट्टि म उत्तर दिनपट्टि लागिरहेछु। र हामीले यो गर्नको मेन उद्देश्य चाहिँ एउटा सेकेन्ड वुमेन्स कराटे एउटा ऐतिहासिक गोरुबथानकै एउटा ऐतिहासिक भनौँ गर्न गइरहेछौँ। र यसमा विशेष गरी हाम्रै गोरुबथान इलाकाको छोरी चेलीको निम्ति उहाँलाई एउटा प्लेटफर्म दिनको निम्ति हामीले यो गरेका छौँ। र हामी कतिजना नानीहरू बाहिर जान नसकेर उनीहरूले यही भित्रदेखि हामीले एउटा प्लेटफर्म दिउँ भन्ने एउटा सोचले चाहिँ हामीले यो गरिरहेका छौँ।
अनिलजी सुन्नुहोस् न, धेरै दिनदेखि तपाईँहरूसँग म घुमिरहेको छु, विभिन्न ठाउँमा हामीले एउटा खबरहरू प्रसारण गर्ने पनि मौका पायौँ। आज म एकदम भाग्यमानी ठान्छु क्या, तपाईँहरूसँगै म शिलङमा हुँदाखेरि जुन 10K पुगेपछि शुभारम्भ गर्छु भनेको कार्यक्रम आज तपाईँहरू समक्ष नै 25औं प्रस्तुति 25 एपिसोड है, जसमा 25औं श्रृङ्खला पनि तपाईँहरूसँगै मैले एउटा गर्ने मौका पाएँ। म एकदमै धन्यवाद दिन चाहन्छु। सुन्नुहोस् न, यो कार्यक्रममा कहाँ कहाँबाट जो खेलाडीहरूको उपस्थिति रहेको
हामी जम्मा टोटल हाम्रो 200 जना पार्टिसिपेन्ट हुनेछ र भोलिन्टियर सोलिन्टियर सबै गर्दा हाम्रो सबै गर्दाखेरि चाहिँ हामी 250-300 जना हुनेछौँ। र विशेष हाम्रो गेस्ट टिम चाहिँ हाम्रो पन्जाब, चण्डीगढ, बिहार र आसाम र हाम्रो महाराष्ट्रदेखि चाहिँ अहिलेसम्म हामीलाई उहाँले टिकट नभएर के कन्फर्मेसन दिनुभएको छैन र पनि हामी कोसिस गर्छौँ भनेर उहाँले भनिरहेछ र हामीलाई लाग्छ आउँछ जस्तो लाग्छ।
छ? सुन्नुहोस् न, कति तारिक चाहिँ जसमा खेलाडीहरूको यहाँ प्रवेश हुन्छ अनिलजी?
गेस्ट टिम चाहिँ तपाईँको 4 तारिक र जति पनि हाम्रो इन्टायर लोकल कालिम्पोङ, डुवर्स लगायत सिलगढी गर्दाखेरि हाम्रो 5 तारिक उहाँहरू चाहिँ 10 बजी यहाँ इन्ट्री हुन्छ।
अनिलजी, कराटे खेल्दा कतिका फाइदा भएको छ? तपाईँहरूलाई मैले बार बार क्वेसन गरेको छु नि।
कराटे गर्दा एकदमै 110% नै फाइदा छ। एउटा त फिजिकल फिटनेस अभियसली छ र सेल्फ डिफेन्स र जति पनि अहिलेको यस परिवेशमा जसरी हाम्रो नानीहरू हामीले हेरिरहेको छौँ होइन, नाना थरी उहाँले खाएर नाना थरी कामहरू गरिरहेछ र कतिजना आफ्नो जेल पनि परिरहेको छ, उहाँले जेल कानुनको उयो पनि भोगिरहेछ र योदेखि पनि हाम्रो नानीहरू वञ्चित अलिकति हामीले वञ्चित गराएका छौँ। उहाँहरू सुध्रिएको भनौँ डाइरेक्ट होइन, र यो जग्गामा आएर चाहिँ उनीहरूले त्यो कुतत्त्वदेखि चाहिँ उनीहरू वञ्चित छ र एकदमै कराटे गर्न बेनिफिट छ।
मेरा एकदम धेरै आज हामी नमस्ते गोरुबथानको यहाँ चारजना, म योगेश राई बाछना, निकेश राई, हृदय राई अनि पवन राई, हामी चारजना छौँ है। अब तपाईँहरूको पनि ठुलो टोली, हामी क्यामेराले भ्याउँदै छैन किनभनेदेखि एकदम हामीले लाइट मिलाउनु पर्ने भयो, एउटा ठुलो टोली। उतापट्टि रितेनजी हुनुहुन्छ, रितेनजीपट्टि हामी क्यामेरा घुमाउँछौँ। रितेनजी सुन्नुहोस् न, एकदम तपाईँलाई म स्वागत जनाउन चाहेँ। तपाईँले कति वर्ष चाहिँ कराटे गर्नुभएको, अहिलेसम्म कति वर्ष हुनुभयो कराटे?
मैले अहिलेसम्म चाहिँ तपाईँको 3 साल भयो।
सुन्नुहोस् न रितेनजी, गर्दा गर्दै तपाईँ त आर्मीमा लाग्नुभयो नि, आर्मीमा चाहिँ कति वर्षको लाग्नुभएको?
आर्मीमा मेरो 1 इयर सर्भिस भयो योपालि।
एक वर्ष, एक वर्ष तपाईँको सर्भिस हो। सुन्नुहोस् न, कराटेले तपाईँलाई कतिको फाइदा गरे त?
कराटे चाहिँ अब यस्तो हो कि कराटेले चाहिँ अब आर्मीमा होइन, अब सबै फोर्सेसमा नै हाम्रो सेम सेमै हुन्छ कराटे। अब यहाँको जो तौर तरिका हुन्छ त्यो सेमै हुन्छ पर पनि। सबै डिसिप्लिन भयो तपाईँको फिजिकल फिटनेसको लागि जे जे गराउँछ यहाँ त्यो सबै सेम नै हुने त्यहाँनिर। सो म चाहिँ भन्छु कराटे एकदमै गर्नुको लागि फाइदा छ कि।
सुन्नुहोस्, आर्मीमा पनि तपाईँहरूलाई कराटे गराउँछ?
हजुर, एकदम गराउँछ। हाम्रो चाहिँ कराटे चाहिँ मेन हुँदैन, हाम्रो मिक्स मार्सल आर्ट हुन्छ, सब एकदम कराटे जस्तै हुन्छ।
त्यस्तै हुन्छ।
हजुर हजुर।
तपाईँ गर्नुहुन्छ उता गएर? सुन्नुहोस् न, कराटे तपाईँहरूले गर्दाखेरि कति कति बेला प्र्याक्टिस गर्नुहुन्छ?
हाम्रो चाहिँ अब सेड्युल्ड हुन्छ, टाइम सबै रुटिन हुन्छ। हप्तामा एक दिन चाहिँ हाम्रो मार्सल आर्टको बिहान पिटीमा हुन्छ।
त्यस्तो प्रकारले हुन्छ।
हजुर।
नमस्ते गोरुबथानको जुन तपाईँको आवाज हाम्रो प्रस्तुतिको 25औं प्रस्तुति अथवा 25औं श्रृङ्खलामा छौँ हामी आसिया र कराटे डुकाइकानको परिवारसँग। यो second national women karate federation team 2025मा छौँ र उहाँहरूको कार्यक्रम यही शनिबार अनि आइतबार 5 अनि 6 हुने भएकोले हाम्रो पनि 25औं एपिसोड भएको कारणले उहाँसँग कुराकानी गरेँ। रितेनजी, म तपाईँसँग भरे कुराकानी, हामीसँग चाहिँ प्रकृतिजी हुनुहुन्छ। प्रकृतिजी, तपाईँलाई मैले स्वागत जनाएँ। सुन्नुहोस् न, कस्तो महसुस गरिराख्नु भएको छ कराटे खेल? तपाईँ त त्यसै पनि उसुमा एकदम राम्रो प्रदर्शनी गर्नुभयो है, अहिले आएर कति खुसी हुनुहुन्छ?
हजुर, मलाई अब धेरै खुसी छु।
सुन्नुहोस् न, तपाईँ त एउटा डान्स गर्ने मान्छे है, एउटा गीतहरू पनि अहिले त गाउनुहुन्छ, कराटेतिर चाहिँ कसरी जानुभयो त?
हजुर, मलाई अब कराटे चाहिँ पहिलादेखि नै मन पर्थ्यो होइन गर्नु, तर अब घरबाट चाहिँ त्यस्तो सपोर्ट नपाएर चाहिँ मैले चाहिँ फर्स्ट फर्स्टमा चाहिँ जोइन गर्न नसकेको।
योपालि चाहिँ कसरी चाहिँ अन्त तपाईँले जोइन गर्नुभयो पछाडि गएर चाहिँ?
अब भनौँ भने मैले अब स्कुल सकेर मतलब हुन्छ नि क्लास 11मा चाहिँ मैले कन्याश्रीको पैसा पाएर चाहिँ मैले जोइन गरेको।
11। आपा आमाले कुट्नुहुन्न यसो भन्दा? कन्या सिंह, अन्त के भन्नुभयो आपा आमाले? जानुपर्छ कराटे सिक्नुपर्छ भन्नुभयो?
हजुर, अहिले चाहिँ उहाँले अलिक सपोर्ट गर्नुहुन्छ हो, पहिला चाहिँ गर्नु।
पहिला चाहिँ नसिक नसिक भन्नुहुन्थ्यो, किन नसिक भन्नुहुन्थ्यो?
हजुर। हजुर, पहिलातिर अब हाम्रो गाउँको दाजुहरू हुनुहुन्थ्यो, उनीहरू चाहिँ अब पहिलातिर अब हजुर इन्जुर हुनुहुन्थ्यो र चाहिँ अब त्यही भएर चाहिँ नगर भन्नुहुन्थ्यो नि।
इन्जुर भएको? छेउकै साथी कराटे सिकेर सिभिक भएको छ, अब त बाबा आमाले दिनुहुन्छ।
हजुर। हजुर।
ड्युटी के दिनुभएको छ पहिला रितेनजी? 5 र 6 तारिक तपाईँको के ड्युटी हुन्छ, कस्तो प्रकारले छुटाउनु भएको छ सरहरूले?
हाम्रो चाहिँ सबैलाई जो जो पनि सिनियर हुनुहुन्छ हाम्रो, जति पनि सेन्सी हाम्रो सिनियर बेल्ट सबैलाई चाहिँ आफ्नो आफ्नो ड्युटी हुन्छ। जस्तै मलाई चाहिँ सरले दिनुभएको छ, एउटा क्यासियरको दिनुभएको छ र ट्राई गर्नेछु कि अब आफ्नो सबै।
सबै?
हजुर
त्यसै पनि आर्मीमा ट्रेनिङ गर्नुहुन्छ, कराटेमा पनि एउटा फुर्तिलोपना हुनुहुन्छ होइन, त्यसले गर्दाखेरि चाहिँ ड्युटी गर्नुहुन्छ।
हजुर हजुर।
तपाईँले कस्तो प्रकारको कतिजना ग्रुप बनाउने इच्छा छ त्यो दिन?
ग्रुप।
एउटा हुन्छ नि, तपाईँले मात्रै त सक्दैनन् होला।
हजुर
मैले अन्दाज गर्दैछु जम्मा जम्मा 350 जना जस्तो स्टुडेन्ट हुन्छ। 350 जना स्टुडेन्टलाई कसरी चाहिँ त्यो ह्यान्डल गर्नुको लागि ग्रुप कसरी बनाउनुहुन्छ
त्यसको लागि अब सबैलाई एउटा एउटा अब सानो सानो टिममा बाँट्यो भने चाहिँ सजिलो हुन्छ।
है?
हजुर।
प्रकृतिजी, तपाईँलाई सरले के जिम्मा दिनुभएछ?
हजुर, अब मेरो चाहिँ म र साइरा बहिनी छ, उयो स्टेजकोमा चाहिँ अब खदा, बुके अन्त पानीको व्यवस्था हेर्नु चाहिँ हाम्रो ड्युटी हो।
ड्युटी हो। तपाईँ येलो बेल्ट, यता ब्लू, ए के ग्रिन, सरी ग्रिन, दुईजना साइरा र तपाईँले को कोलाई जोड्नुहुन्छ अब गएर
म ग्रिन। अब हेऱ्यौँ भने त अब त्यहाँ जुनियर्सहरू छ, अब उता बाहिरबाट आएर सघाउनेहरू पनि सिनियरहरू हुनुहुन्छ होला, सो उनीहरूलाई नै अब आफ्नो टिममा ल्याउने उयो गर्नुपर्छ।
लिने? सुन्नुहोस् न, डान्स पनि गर्नुहुन्छ?
खै ए हजुर।
होइन होला, डान्स गर्ने के विचार छ योपालि?
हजुर, अब बाहिरबाट मान्छेहरू आउनुहुन्छ, सो उनीहरूलाई अलिकति एन्टरटेनमेन्ट त दिनै पऱ्यो, सो
गर्नुहुन्छ? नेपाली कि हिन्दी?
नेपाली।
प्रकृति राई भनेको कराटे मात्रै खेल्दैन, एकदम राम्रो डान्सर पनि हो, नृत्य गर्नुहुन्छ। तपाईँलाई र म उहाँलाई धन्यवाद दिन। अनिसाजी हुनुहुन्छ, मैले अलिकति बुम गएँ, तपाईँलाई स्वागत जनाएँ। कस्तो महसुस गर्नुहुन्छ? एकदम दुःख गर्नुहुन्थ्यो क्या मेरै घर छेउमा है, सानो उमेरमा मेरो तल्लोपट्टि आजका ग्राउन्डमा तपाईँहरू गर्नुहुन्थ्यो। अहिले गएर कराटे सिक्दा सिक्दै एउटा सिभिक पुलिस जसमा पेटपाला त गरिँदैछ है कलेजहरू जानुलाई, कस्तो महसुस गर्नुहुन्छ?
हजुर हजुर, एकदम राम्रो महसुस गर्दैछु होइन। अब कति कुरा अब राम्रो पनि भएको छ अब करातेले गर्दाखेरि।
तपाईँले सोचिराख्नु भएछ। कति वर्ष हुनुभयो सिभिक गर्नुभएको?
मैले 3 इयर्स कम्प्लिट भयो।
3 वर्ष। 3 वर्ष पुरा भइसकेको छ।
हजुर, कम्प्लिट। हजुर।
ड्युटी कसरी मिलाउनुहुन्छ कराटे?
अब ड्युटी त अब ड्युटी त मेरो Monday to Sunday, Monday one हप्तामा वान विक अब पुरै हुन्छ भनौँ न। अब हाम्रो ओसीले गर्दाखेरि अलिकति चाहिँ मैले चाहिँ राम्रै, अब राम्रै हुन्छ।
राम्रो, प्रतीक सर राम्रो हुनुहुन्छ नि है?
हजुर, सरले गर्दा।
एकदम खुसी हुनुहुन्छ।
हजुर।
सुन्नुहोस् न, के ड्युटी दिनुभएको छ योपालि सरले कराटेको प्रोग्राममा?
मलाई गेस्टहरूलाई अब हेर्ने अनि कफीहरू चाहिँ अब सरहरूलाई चाहिँ सर्भ गर्दै दिने, याद गर्ने भन्नुभएको छ।
छोरी चेलीले कतिको सिक्नुपर्छ जस्तो लाग्छ?
अब धेरै सिक्नुपर्छ। अब छोरी चेली भनेको अब साह्रै पर्छ। अब अरू जग्गा पनि अब जसमा चाहिँ अब यो सिक्यो भने चाहिँ अब फाइदा हुन्छ। अब छोरी चेलीहरूलाई अब कसैको अब अन्डरमा बस्नु पर्दैन, अब कसैले सिकाइबस्नु पर्दैन, जानेको छ भने चाहिँ अब त्यही सोच्छु म चाहिँ। हजुर, सिक्नु फाइदा छ।
सिकिराख्नु परेन। डान्स पनि गर्नुहुन्छ योपालि
म गर्दिनँ, गर्नु अब बहिनीहरूले गर्नुहुन्छ।
है? गर्नुहुन्न? किन? त्यसो छ, तपाईँलाई म धन्यवाद दिन चाहन्छु।
हजुर।
अन्त सुन्नु, अलिकति भन्छ, बाबा आमाले कति सपोर्ट गर्नुहुन्छ?
बाबा आमाले त पहिल्यैदेखिको फुल सपोर्ट गर्नुहुन्छ।
पुरा सपोर्ट गर्नुहुन्छ।
हजुर, पहिल्यैदेखि।
हामी समक्ष सेन्सी अतिथजी हुनुहुन्छ, तपाईँलाई मैले स्वागत जनाएँ। अघि पनि पच्चीसौँ हामी श्रृङ्खलामा छौँ, हामीले केक काट्यौँ है। तपाईँहरू मेरो आज पाहुनाहरू हुनुहुन्छ, तपाईँहरूसँग घुम्दै डुल्दै जाँदा मैले एउटा धेरै कार्यक्रमहरू पनि गर्ने मौका पाएँ। अतिथजी, छोरी चेलीलाई लिएर योपालि एउटा कराटे गर्दा कस्तो महसुस गर्नु, एउटा फोद्दान हुनुहुन्छ तपाईँ?
छोरी चेलीको लागि चाहिँ मेरो लागि हामी चाहिँ के भन्छौँ भने आज कराटेमा है, अब के भन्छौँ भने हामी छोरी चेली चाहिँ एकदम जरुरी नै छ यो चिजहरू गर्नु, किनकि अब छोरी चेली भन्ने कुरो सधैँ दिन आमा बाउ है, आफ्नो दाजुभाइ कसैको साथमा हुँदैन है, कुनै दिन अब बाहिरतिर हिँड्नुहुन्छ होइन। अब जुन चाहिँ अब अहिलेको समयअनुसार चाहिँ यो कुरो गर्नु चाहिँ एकदम मलाई जरुरी लाग्छ।
जरुरी लाग्छ। कतिको एजदेखि चाहिँ सिक्नुपर्छ खास गरी चाहिँ?
हामी चाहिँ 5 इयर्सदेखि, 5 वर्षदेखि लिएर चाहिँ तपाईँको गर्नु सक्छ।
5 वर्ष, 5 वर्षदेखि। अहिलेको जुन छ तपाईँको स्टुडेन्टहरू कतिदेखि कति एजसम्म रहेको छ
हाम्रो मोटामोटी अहिले छ तपाईँको त्यही 5-6 देखि लिएर तपाईँको 25-26।
वर्षसम्मको है?
हजुर, हाम्रो जति अब हामीदेखि मुनि जस्तै अब हामी चाहिँ मोटामोटी अहिले 39-40 को आसपासमा छौँ है। र हाम्रो जुन चाहिँ स्टुडेन्टहरू छ, हाम्रो स्टुडेन्टहरू चाहिँ तपाईँको त्यही 36-35सम्म चाहिँ अब हाम्रो अन्डरमा क्लासहरू भइरहेको छ।
सुन्नुहोस् न, हजुर गरिरहेको छु। सुन्नुहोस् न, आफू चाहिँ बेरोजगार है, अब दुःख गर्न पर्ने, तर आफ्नो स्टुडेन्टहरू कोही आर्मी, कस्तो कोही सिभिक, नेगेटिभ भनेको होइन, तर आफूले सिकाएका स्टुडेन्टहरू कोही आर्मी, कोही सिभिक, कोही विभिन्न पोस्टमा जाँदाखेरि कस्तो महसुस गर्नुहुन्छ?
हजुर, हामी त एकदम खुसी छौँ यसको लागि चाहिँ। हामी एकदम कराटेलाई नै हामी जुन चाहिँ अब हाम्रो सेन्सी दिपक भुजेल हुनुहुन्छ है, आज उहाँको कारणले गर्दा आज हामी यहाँ छौँ है, र हाम्रो कारणले गर्दा आज यो नानीहरू त्यो जग्गामा छ र हामी एकदम खुसी छौँ।
अहिले तपाईँ फोद्दान हुनुहुन्छ।
हजुर,
फोद्दान, धन्यवाद। हामी तपाईँसँग कृपाजी हुनुहुन्छ। कृपाजी स्वागत छ। कुन चाहिँ बेल्ट हुनुहुन्छ, कुन चाहिँ दान?
फर्स्ट टाइम।
फर्स्ट दान। सुन्नुहोस् न, फर्स्ट दान हुनुको लागि कति दुःख गर्नु पर्यो
दुःख त धेरै गर्नु पऱ्यो।
है?
हजुर।
पुरा दुःख गर्नुपर्ने।
हजुर।
सुन्नुहोस् न कृपाजी, ड्युटी पनि गर्नुपर्ने, कराटे पनि सिक्नुपर्ने, समय कसरी मिलाउनुहुन्छ? त्यसै पनि बुहारी है, तपाईँको श्रीमान पनि कराटे सिक्दा सिक्दै आर्मी हुनुभएको, एउटा सिभिक एउटा आर्मी है। कराटेले कति फाइदा भयो त? कराटेकै फाइदा हो कि के हो
हजुर, कराटेकै फाइदा हो। अब फिजिकल फिटनेसहरू नि हुन्छ, कराटे गऱ्यो भने चाहिँ राम्रो हुन्छ।
है? अब जसमा तपाईँको श्रीमान साजनजी हुनुहुन्छ है, धेरै वर्ष उहाँ चाहिँ कुन चाहिँ बेल्टमा हुँदाखेरि चाहिँ आर्मीतिर जानुभयो?
हजुर। हजुर। उनी फर्स्ट टाइममा हुनुहुन्थ्यो। हजुर।
फर्स्ट हुनुहुन्थ्यो। त्यसै पनि मन मिल्ने क्या, अब कराटेकोहरू भेट भएर है, अब जिन्दगी राम्रोसँग गुजारा गरिराख्नु भएको छ, कस्तो महसुस गर्नुहुन्छ? मन त मिल्ने पऱ्यो नि त्यसै पनि है, होइन?
हजुर हजुर।
एकदम खुसी हुनुहुन्छ।
हजुर।
यसरी फ्रिली निस्किँदा साजनजीले जानु भन्नुहुन्छ?
हजुर, रोक्नु हुँदैन।
रोक्नु हुँदैन है, एकदम खुसी हुनुहुन्छ।
हजुर।
हामी यहाँ कुराकानी गर्दा सनमजी हुनुहुन्छ। सनमजी स्वागत छ। कुन चाहिँ बेल्ट?
फर्स्ट ब्ल्याक बेल्ट फर्स्ट
हजुर, कस्तो महसुस गर्नुहुन्छ कराटेमा यसरी फर्स्ट स्थान हुँदा?
खुसी लाग्छ।
एकदम खुसी हुनुहुन्छ।
हजुर हजुर,
तपाईँले अरूलाई सिकाइराख्नु भएको छ, सिकाउनु भएको छैन?
मैले सिकाएको छुइनँ।
सिकाउनु भएको छैन।
हजुर,
कसरी टाइम दिनुहुन्छ एउटा घरमा पनि है? तपाईँहरूले छोराहरूले चलाउनु पर्ने है, समाजमा पनि then दिनुपर्ने, सबै गर्नुपर्ने होइन, कसरी समय दिनुहुन्छ,
समय त भइहाल्छ।
मिलाउनुहुन्छ?
हजुर हजुर
घरिघरि सेन्सी अनिलजीको पछि पछि पनि जानुपर्ने क्या, ब्यानर बनाउनु पर्ने, सबै गर्नुपर्ने है।
हजुर हजुर,
गाली कतिको खाइन्छ घरबाट?
गाली त्यस्तो गर्नु हुँदैन, राम्रो कुरामा त गाली गर्नु हुँदैन।
किन गर्नु हुँदैन? एकदम
हजुर, राम्रो बाटोमा हिँडेपछि त गाली गर्नु त हुँदैन।
गर्नु हुँदैन, खुसी हुनुहुन्छ।
हजुर हजुर।
साइराजी हुनुहुन्छ, म यस्तो बुम घुमाएँ। साइराजी स्वागत छ। अम्बिकबाट आउनुभएको, अब धेरै टाढो, शेरमाली अम्बिक सबै ठाउँको भेला छ। कलेज गर्नुहुन्छ है।
हजुर
अब जिटिएको कार्यपालज्यूलाई भेट्नु जाँदा को दिनहरू हामी सँगै थियौँ है।
हजुर।
अब ढिलो आउँदाखेरि स्कुटी कतिको उठायो?
होइन, नाना आउनुभएको थियो अनि बिस्तारै नै गएको थियो।
सुन्नुहोस् न, कराटे कसले खेल्नु भने तपाईँलाई, आफै, सरहरूले कि परिवारले?
पहिला चाहिँ फर्स्ट टाइम सरहरू आउनुहुँदाखेरि चाहिँ स्कुलमा अनाउन्स गर्नुभएको थियो, त्यतिखेर चाहिँ सुनेको मात्रै थिएँ। तर पछाडि घरमा गएर भन्दाखेरि चाहिँ पापाले नै गर्नु राम्रो हुन्छ भनेर चाहिँ पापाले पहिला चाहिँ उयो सानो अनुमति दिनुभएको थियो मलाई।
पापाले।
हजुर।
के को लागि सिक्नु भएको तपाईँले?
एक फर्स्ट त इच्छा थियो, अनि चाहिँ अनि पापाले पनि उयो हामीलाई हेल्प गर्नुभयो र राम्रो हुन्छ अरे भन्नुभयो।
हजुर,
अनि त्यही सेल्फ डिफेन्सहरूको लागि नै हो मेन त डिसिप्लिन। अनि त्यही
के जिम्मेवारी छ योपालि 5 र 6
5 र 6 पकुदीले अघि भन्नुभएको छ हाम्रो स्टिचमा त्यो खदाहरू पानीहरूको, अनि त्यही सबै हाम्रो।
खेल्नु पनि त हुन्छ होला।
हजुर।
कुन चाहिँ क्याटेगोरीमा?
मेरो 46 to 50 हजुर।
40। धेरै आउँछ नि बाहिरकोहरूलाई, कसरी सम्हाल्नु पर्ने गोरुबथानले
धेरै आउनुहुन्छ, अब कोसिस गर्छौँ।
है?
हजुर
एकदम डिसिप्लिनमा बस्नुपर्छ भन्ने सोच सबैको।
हजुर।
कराटे सिक्दाखेरि गाली कति खाइन्छ? सेन्सीहरूले गाली त गर्नुहुन्छ, त्यो गालीलाई के लिनुहुन्छ, नेगेटिभ कि पोजिटिभ?
पोजिटिभ।
पोजिटिभ। किन
सेन्सीहरूले जे पनि भन्नुहुन्छ हाम्रै लागि भन्नुभएको हुन्छ, तर जति सक्दो घरिघरि कोही बेला अब मन दुख्छ, रिस उठ्छ अब, तर हाम्रै लागि हो भनेर बस्छ।
मन मनमा सरापिँदैन
त्यो चाहिँ हुँदैन।
त्यतिकै सर मरिगयो पनि भनेर, त्यस्तो त हुँदैन। किन?
हजुर हुँदैन। होइन, त्यही हो, अब सरहरूले जति कराए पनि सरहरूलाई पनि प्रेसर भइरहेको हुन्छ एक त, अनि अब हामीले पनि अझै त्यहाँनिर सरहरूलाई प्रेसर दियो भने अब कतै त निक्लिनु पर्यो, अन्त त्यही सोचाइ आउँछ।
अम्बेक मार्दा चाहिँ कहाँ सिक्नु आउनुहुन्छ तपाईँ? जुद्धवीर ग्राउन्डमा कि फापरखीतिर जानुहुन्छ?
हजुर, अम्बियोकमा पनि हुन्छ, सेटरडे चाहिँ अम्बियोकमा हुन्छ, अनि सन्डे र मन्डे चाहिँ म यहाँ जुद्धवीर ग्राउन्डमा आउँछु।
जुद्धवीर ग्राउन्डमा।
हजुर।
कतिको मेहनत गर्नुपर्छ
मेहनत त छ, धेरै गर्नुपर्छ।
छोरी चेलीले नि कराटे कतिको सिक्नुपर्छ साइराजी?
मेरो सोचाइमा चाहिँ सायद धेरै नै सिक्नुपर्छ, जति बोइसले भन्दा पनि धेरै चाहिँ गर्ल्सले सिक्नुपर्छ।
किन
मेरो हेराइमा चाहिँ अब बोइस त त्यसै पनि बाजेर बाहिरतिर त्यो स्ट्रङै हुन्छ, त्यो अझै मन पनि स्ट्रङ हुन्छ, उयो पनि स्ट्रङ, फिजिकली पनि स्ट्रङै हुन्छ। तर गर्ल्स चाहिँ अब त्यस्तो स्ट्रङ हुँदैन भएकै कुरो, तर अब कराटेमा आएपछि चाहिँ अलिकति फिजिकली पनि स्ट्रङ हुन्छ, अनि अझै डिसिप्लिनमा बसेपछि मेन्टली पनि स्ट्रङ हुन्छ। अन्त चाहिँ मैले चाहिँ सिक्नुपर्छ।
सिक्नुपर्छ?
हजुर।
तपाईँसँग धन्यवाद, एकदम मिठो है एकदम। हामी एउटा प्रतिक्रिया आज सुषमा छाङसा राई, उहाँ पनि कुन चाहिँ बेल्ट हुनुहुन्छ अनिलजी?
ब्ल्याक बेल्ट सानो हो।
एकदम सुषमाजीलाई धन्यवाद। तपाईँ हुनुहुन्न, अब तपाईँ पनि बिहा गरेर ज्वाइँको घरमा योपालि आउनुहुन्छ आउनुहुन्न त्यो त हामीलाई थाहा छैन। तपाईँलाई म एकदमै धन्यवाद दिन चाहन्छु। Best wishes to all of you भनेर भन्नु के भन्न चाहनुहुन्छ उहाँलाई तपाईँहरू सबैले?
Thank you.
एकदम सुषमाजी धन्यवाद, तपाईँले हेरिराख्नु भएछ, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट त गर्नुहुन्छ र एउटा है सबै समूहबाट हामी 25औं श्रृङ्खलामा छौँ। एक प्रकारको हामी कुराकानी गर्दैछौँ कि आज हाम्रो अर्कै खालको कुराकानी, मेरो मात्रै ड्रेस छैन सबैको छ है, मेरो नमस्ते गोरुबथानको भएको भए जस्तो लाग्यो। कति हेर्नुहोस्, अनुशासन भनेको यस्तो हुनुपर्छ। आसिया र कराटे do काइकानका जति पनि खेलाडी र सेन्सीहरूमा अनुशासन छ भन्ने यो प्रमाण हो। म भाग्यमा नि ठान्छु क्या, राम्रैको सङ्गतमा म छु, म एकदमै है उहाँहरूले गर्दा मलाई पनि धेरै नै फाइदा भएको छ, एकदमै फाइदा। किनभने उहाँहरू भनेको एकदम राम्रो, डर पनि लाग्दैन क्या उहाँहरूसँग हिँड्दा, एकदम राम्रो हुनुहुन्छ है, मात मदिरा खाँदैनन्, राम्रो बाटोमा हुनुहुन्छ, रिस राग छैन है। एउटै परिवार भएर हामी धेरै कार्यक्रममा डुल्छौँ। योपालि पनि एकदम मिडिया पार्टनर नमस्ते गोरुबथानलाई बनाउनु भएको छ। तपाईँहरूलाई म एकदम अन्तर हृदयबाट म धन्यवाद दिन चाहन्छु। अनिलजी सुन्नुहोस् न, कति प्रेसर भइरहेको छ यो कार्यक्रममा?
प्रेसर त एकदमै हुन्छ, किनकि एउटा सबैभन्दा ठुलो त हामी गोरुबथानको इज्जत बचाउनु छ र गोरुबथानमा जति पनि हामीलाई सपोर्ट गर्नु छ उहाँहरूको इज्जत बचाउनु छ।
साथसाथै जति पनि मेरो नानीहरू छ उनीहरूले पनि उनीहरूको इज्जत बचाउनु छ। एकदमै प्रेसर छ र पनि हामी लागि परेको छौँ, पछि हट्दैनौँ। किनकि अघि तपाईँले नानीहरूलाई एउटा बारम्बार क्वेसन गरिरहनु भएको थियो कि एउटा समय कसरी मिलाउनुहुन्छ। समय यस्तो पारा हुन्छ हाम्रो, कुनै समयलाई हामी कुनै एउटा टाइम पनि दिँदैनौँ, जुन चाहिँ हामी तोकेको हुन्छौँ त्यसलाई जसरी पनि गर्नुपर्छ। किनकि जीवनमा मान्छेले आफ्नो जीवनलाई भविष्य उज्यालो बनाउनको निम्ति हर चिजमा सङ्घर्ष गर्नुपर्छ। बा लड्नुपर्छ, बा उठ्नुपर्छ, कोही बेला रुनुपर्छ, कोही बेला हाँस्नुपर्छ। यस्तै नै आसियारा कराटे do काइकनमा हाम्रो एउटा क्याम्प हुन्छ, नेसनल क्याम्प, त्यहाँ हामी त्यही सिकाउँछौँ। अब नानीहरू कोही बेला हाम्रो यस्तो हुन्छ, के कहाँ खाँदै गरेको पनि के काम गर्नुपर्छ, त्यसलाई हामीले एक्सेप्ट गर्नुपर्छ कि हामीले गर्नैपर्छ। हामीले त्यो सिक्नुकै लागि हामीले क्याम्प गरेको र समय अटोमेटिकली हामीले यसलाई ब्यालेन्समा आइहाल्छ। हामीले जब हामी कराटे गर्छौँ, जस्तै कराटेमा गर्दा नानीहरूलाई सोसियल वर्क एकदमै हामी सिकाउँछौँ। किनकि त्यो जग्गामा गएपछि जस्तै हामी जुनियर हुँदाखेरि गऱ्यौँ, अर्कोले के कामहरू आउँछ, अर्कोले के काम गर्छ, अर्कोले के कामहरू आउँछ, त्यो सबै गर्दाखेरि त्यति बेला हामी यदि उनीहरूसँग रिसराग गरेर र उनीहरूसँग अटेरी गरेर अनुशासन भङ्ग गरेको भए आज म यो जग्गामा हुने थिइनँ। कि उहाँको कुरा माने र उहाँले भनेको कुरा थिएँ र म सिकेर यो जग्गामा बसेर र मैले मेरो नानीहरूलाई त्यो जग्गामा राखेको छु। र अनुशासन जब हुन्छ समय अटोमेटिकै मिल्दो रहेछ भन्ने एउटा मलाई चाहिँ यो आसियारा कराटे do काइकनले सिक्दाखेरि र मेरो गुरु श्याम दिपक भुजेलले चाहिँ यो सिकायो भन्ने चाहिँ मलाई एकदमै म खुसी छु।
नानीहरूको प्रश्नमा तपाईँको जवाब मलाई एकदमै खुसी लाग्यो। तपाईँसँग मैले तपाईँको आवाज हाम्रो प्रस्तुतिमा जुन शुभारम्भ गरेपछि तपाईँसँग मैले कुराकानी यहाँ गरेको, म एउटा डेट हेर्दैछु तपाईँको, हामीले कुराकानी गरेको थिएछौँ 13 अक्टोबर 2024 आइतबारको दिन तपाईँसँग मेरो कुराकानीको हामीले लाइभ त्यसलाई गरेका थियौँ। हामी 13 अक्टोबर 2024 आइतबार हामीले 7 बजी प्रसारण गरेको थियौँ त्यो कुराकानीको यो दिन सबैभन्दा हाइस्ट क्या अनिलजी सेयर भएको 200 भन्दा बेसी, यो एउटा रेकर्ड हो। भन्नुको अर्थ आसियारा कराटे डुकाइकानलाई कति माया गर्दा 200वटा सेयर लोकल च्यानल, हामीलाई त लोकलै भन्छ नि, त्यसो पनि गोरुबथानलाई पछौटे, अब लोकल त लोकलै हो, यहीँको सराउन्डिङ एरियाको नमस्ते गोरुबथान च्यानललाई 200वटा भन्दा माथि 20K भन्दा माथि हेरेको छ। कति खुसी हुनुहुन्छ यो आसियारा कराटे डुकाइकानलाई आम मानिस, आम जनता गोरुबथानले कति माया गरेको रहेछ।
र म त्यो मैले पनि हेरेँ होइन, सेयरमा गएर सर्वप्रथम त म हजुरकै च्यानलबाट उहाँहरूलाई जति पनि हामीलाई माया गर्नुहुने र सेयर कमेन्ट गरिदिनु हुने भ्युवर्सहरूलाई होइन, एकदमै हाम्रो टोटल आसियारा कराटे do काइकनको हाम्रो फ्यामिली परिवारबाट उहाँलाई धन्यवाद दिन चाहन्छु। र हजुरहरूको माया र हजुरहरूको आशीर्वादले गर्दाखेरि र हामी यो जग्गामा छौँ होइन, र तपाईँहरूले माया गर्नु हुँदो रहेछ भन्ने एउटा प्रमाण पनि तपाईँहरूले दिनुभयो र तपाईँहरूको माया र तपाईँहरूको आशीर्वाद यसरी नै रहिरहोस् भन्ने हामी एकदमै आशावादी छौँ। र मैले बारम्बार भन्छु, आज हामीले सेकेन्ड वुमेन्स कराटे च्याम्पियनसिप राख्नुको उद्देश्य पनि हाम्रो, हामी जहिले पनि हेर्छौँ देशलाई प्रतिनिधि गर्ने हाम्रो नर्थ इस्टदेखि हुन्छ हाम्रो अनुहार, तर हामी अलग अलग छौँ। तर मेरो इच्छा र हाम्रो एन्टायर टिमको इच्छा र मेरो जो सहयोगी छ अतित सर पनि र सबै हाम्रो एन्टायर टिमको इच्छा चाहिँ हाम्रो एउटा मेरिकम जस्तो पनि होइन खेलाडी यहाँ गोरुबथानदेखि पनि जन्मोस् र जन्माउने मेरो एउटा हाम्रो उद्देश्य र इच्छा छ। र त्यही भएर किन अरू जग्गादेखि मात्र गोरुबथान चाहिँ किन जन्मिँदैन भन्ने मेरो मनभित्र एउटा प्रश्न चलिरहन्छ। र हामी त्यो उद्देश्य लिएर चाहिँ हामी यी नानीहरूलाई चाहिँ हामी कमसेकम गोरुबथानदेखि एउटा देशलाई प्रतिनिधि गरोस् भन्ने मेरो एउटा सोच र उद्देश्य छ। र हिजो अस्ति शिलङमै हालैमै एउटा बङ्गाललाई त प्रतिनिधि गरेर आयो अब हाम्रै नानी प्रकृति राई, किनकि बङ्गालभरिमा 60-70 जनामा मेडल, सिल्भर मेडल आउनु भनेको एउटा यो हो र त्यही खुसी लाग्छ। र हामी जुन चाहिँ मैले सोचेको छु सायद गोरुबथानदेखि पनि भोलिको दिन देशलाई प्रतिनिधि गर्ने हुन्छ भन्ने एउटा चाहिँ त्यहाँबाट मलाई प्रमाण र एउटा जोस र जाँगर चाहिँ चलिरहेको छ।
हामी कुराकानी गरिरहेछौँ आसियारा कराटे do काइकानका परिवारसँग। तपाईँको आवाज हाम्रो प्रस्तुतिको यो 25औं श्रृङ्खला 25 एपिसोड उहाँहरूसँग मैले कुराकानी गर्ने मौका पाएँ। एकदमै रमाइलो कुराकानी भइरहेको छ र जतिले पनि राम्रो राम्रो प्रतिक्रियाहरू गर्नुहुँदैछ र प्रतिक्रिया कोही नेटवर्कले गर्दा ढिलो आउँछ, हामी क्षमा चाहन्छौँ। तपाईँहरूले सेयर गरिदिने हार्दिक अनुरोध गर्न चाहन्छु अनि फलो पनि गरिदिने हार्दिक अनुरोध गर्दै हामी यहाँ पढौँ। एड्रिना चामलिङ राई तपाईँहरूकै स्टुडेन्ट हुनुहुन्छ, खेलाडी। उहाँले भन्नुहुँदैछ उहाँ आउनु भएन, best wishes for my team भन्नुहुँदैछ। के भन्नु चाहनुहुन्छ उहाँलाई?
Thank you so much.
एकदम एड्रिना चामलिङ उहाँले लेख्नुभएको छ, अलिक टाइमको अभावले गर्दा म आउन सकिनँ आज, सो त्यसको लागि I'm so sorry sensei भन्नुहुन्छ। के भन्नुहुन्छ अनिलजी, तपाईँलाई पनि?
अब उसको एउटा जग्गा पनि अलिकति असुविधै छ र मैले भनेको पनि थिएँ र उसको जग्गा र टाइमले गर्दा आउनु सकेन। अब त्यसमा ऊ मेरो एउटा नानी हो होइन, स्टुडेन्ट हो, म यसलाई त्यो त एकछिन रिस उठ्छ, भरे त म उसलाई माया गर्छु, जतिकै गाली गरेँ जे गरे पनि मेरो एउटा अनेस्ट हो, ऊ माया गरेर राख्छ।
है हजुर, धन्यवाद एड्रिनाजी, तपाईँले हेरिराख्नु भएको छ। केक खाने मौका पाउनु भएन, अब के दिनु है, तपाईँलाई म खुवाउँछु है कबिरा स्टोरमा। अब यत्रो ठुलो होइन, सानो मिठाई खुवाउँछु, किनभने तपाईँहरू एउटा तपाईँको आवाज हाम्रो प्रस्तुतिको हामी 25औं श्रृङ्खलामा छौँ। यहाँ हामी केक आदि छ, मेरा सहयोगीहरूलाई यस्तो क्यामेराले घोप्ट्याएर देखाइदिने। अघि डल्लो थियो, हामी यहाँ देखाउँछौँ है, यहाँ हामी देखाउँछौँ यो केक छ। तपाईँहरूको माया स्नेह शुभेच्छाले गर्दाखेरि हामी यहाँ आइपुगेका छौँ। 25औं आज हामी श्रृङ्खलामा छौँ। एकदम रमाइलो कुराकानी भइरहेको छ। अतिथि, गोरुबथानमा यो सेकेन्ड वुमेन कराटे च्याम्पियनसिप गर्दा कति खुसी हुनुहुन्छ? एकदम व्यस्त समय तपाईँको पनि,
एकदम एकदम खुसी छौँ सर हामी। यसको लागि चाहिँ अब हामी बहुत खुसी छौँ। अब म मात्र नभएर मेरो सम्पूर्ण टिम खुसी छ, एकदम टिम खुसी छ।
एकदमै खुसी हुनुहुन्छ। सुन्नुहोस् न, धेरै मेहनत गर्नुभएको थियो तपाईँहरू त यहाँबाट चाल्सा कता कता गएर सिक्नुहुन्थ्यो अनिलजी, अतिथजी है।
हजुर
म भन्छु जो अहिले सचिनजी हुनुहुन्न है, उहाँ दादी बुलसारातिर जानु, त्यति बेला तपाईँहरूको एउटा टिम थियो, मभन्दा तपाईँहरू जुनियर हुनुहुन्छ, तपाईँहरूको दुःख मलाई पनि थाहा छ।
हजुर हजुर
तर अहिलेको नानीहरूले त्यतिको दुःख गर्नु पर्दैन।
हजुर हजुर।
तर पनि नानीहरू नि घरिघरि हराइहाल्छन् क्या, किन होला? फेसिलिटी बेसी भएर कि
हामीलाई त्यही लाग्छ, जुन चाहिँ अब हाम्रो समयमा अब कराटे गर्थ्यौँ है, अब त्यो समयमा हामीलाई के थियो भने एकदम पैसाको पनि एकदम दुःख थियो। अब त्यति बेला जान्थ्यौँ हामी यहाँदेखि हाम्रो सेन्सी अनिल, अन्त म, हाम्रो अन्त एउटा सेन्सी हाम्रो धनकुमार हुनुहुन्थ्यो है, अब सचिन, हाम्रो एउटै टिम थियो र हामी त्यो समयमा चाहिँ हामी एकदमै अब दुःख गरेर जान्थ्यौँ। त्यो समयमा हाम्रोमा पैसा हुन्थेन है, हामी यहाँदेखि गएर हामी साइलीमा प्र्याक्टिस गर्थ्यौँ। त्यहाँदेखि तपाईँको त्यहाँ प्र्याक्टिस गरेर गएर चाहिँ फेरि हामी चाल्सा जान्थ्यौँ। चाल्सामा गएर मालबजारमा, यो मालबजार बाघा ज्योति क्लब थियो है, त्यो क्लबमा हामी गएर प्र्याक्टिसहरू गर्थ्यौँ। अब हाम्रो समयमा प्र्याक्टिस चाहिँ तपाईँको यस्तो खालको हुन्थ्यो कि जस्तै म आज गएर प्र्याक्टिस गरेँ, क्लासमा छु म आज, र म अर्को नेक्स्ट विक म आउँदिनँ क्लासमा, म कराटे छोडिदिन्छु, त्यस्तो हुन्थ्यो। अब प्र्याक्टिस गर्दा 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 हामी अब मतलब फोल्डिङहरू गर्थ्यौँ, फोल्डिङहरू गर्दा चाहिँ अब उल्टी गर्थ्यौँ, एकदम उल्टीहरू हुन्थ्यो।
त्यस्तो गर्नुहुन्थ्यो? यो कुरो त तपाईँहरूको जो गुरु हुनुहुन्छ दिपक सर, उहाँको अन्तर्वार्तामा पनि उहाँले मलाई भन्नुभएको थियो क्या, यो त्यस्तो हुन्थ्यो, अर्को पालि नजाउँ नजाउँ जस्तो लाग्थेन,
हजुर, एकदम उल्टी त्यस्तो लाग्थ्यो। अर्कोपालि नजाउँ नजाउँ एकदम त्यस्तो लाग्थ्यो। तर फेरि जब सेटरडे भएपछि फेरि हाम्रोमा एउटा हुन्थ्यो, एउटा होइन जानुपर्छ हामी, यो कराटेलाई हामीले छोड्नु हुँदैन, हामीले गर्नुपर्छ, यहाँबाट चाहिँ अब हामीले केही कुछ गर्नुपर्छ भन्ने खालको एउटा विचारहरू लिएर चाहिँ हामी फेरि सल्लाह गर्थ्यौँ अनिल म, र जानैपर्छ भनेर एउटा दुःख सुख हुन्छ, जसमा कि कोही बेला मेरोमा पैसा हुन्थेन, यसकोमा हुन्थ्यो है, अब यसले भाडा तिर्थ्यो, कोही बेला अब मेरोमा यसकोमा हुन्थेन, मेरोमा हुन्थ्यो र म भाडा तिरेर हामी त्यसरी गरेर दुःख गरेर जान्थ्यौँ, एकदम दुःख हुन्थ्यो।
दुःख गरेर जानुहुन्थ्यो। त्यो एउटा के भन्छ, एउटा वर्ड हुन्छ हौ, आर्मीहरूले भन्छ जुनुन हुन्छ है, है
हजुर हजुर हजुर
हजुर
है जुनुन भन्छ होइन, के हो कि होइन, त्यो जुनुन हुन्छ क्या, अब गरौँ गरौँ लाग्नु होइन। यहाँ मलाई पनि त्यो जुनुनै भएको होला क्या, यो च्यानल गरेर केही फाइदै छैन है, घरको काम मार्नु त हो, तर पनि त्यो मलाई के इच्छा, जसमा यो इच्छा चाहिँ आफ्नो आफ्नो इच्छा हो, मेरो पनि एउटा इच्छा। अब जसमा जतिले पनि हेरिराख्नु भएको छ, यति भ्युवर छ नमस्ते गोरुबथान च्यानलको, पैसा त पुरा आउँछ भनेर सोध्छ क्या। घरिघरि $2 चाहिँ हुन्छ क्या फेसबुकमै, कपिराइट आएपछि त्यो पनि हराइहाल्दो रहेछ, त्यो अर्कोको चोरिस भनेर फाइन दिइरहेको होला जस्तो लाग्छ क्या मेटाले। घरिघरि $2, $3, $4, कसैले अस्ति $5 $6 पनि पठाइदिएको थियो। तर कपिराइट आयो भनेदेखि चाहिँ त्यो फाइन तिराएको होला, त्यो $2 $5 सबै यहाँ हामी कमाउनेमा छैन, हाम्रोमा पनि जुनुन छ। आर्मीमा एउटा शब्द हुन्छ, उहाँलाई मैले भन्दै थिएँ जुनुन, त्यो जुनुन छ, हामीले पनि गराएको छौँ। त्यही जुनुन इच्छाले गर्दा हामी 25औं श्रृङ्खलामा छ। तपाईँहरूकोमा पनि जुनुन छ नि, यसबाट फाइदा त केही छैन, तर आसियारा कराटे डुकाई कानमा कराटे सिकेपछि फाइदा भएको र सबैलाई छ, लस छैन है, छ कि छैन?
हजुर छैन।
छैन। एकदम मेरो सोचमा मैले पनि च्यानल गरेकोमा लस चाहिँ छैन, किनभने तपाईँ हाम्रो के छ, एउटा इज्जत छ। यो कुरो चाहिँ म तपाईँहरूलाई भन्छु, आज हामीले च्यानल चलाएकोले गर्दा इज्जत छ, सम्मान गर्छ है, कसैले सर भन्छ, अब आफ्नो आफ्नो तरिकामा साइनो गर्छ, तर रेस्पेक्ट गरेर डराउँछ पनि फेरि कि च्यानल भनेपछि त। अघि अतिथिकोमा काम गर्ने आहा क्यामेरा लिएर त आएन होला रेला गर्दै, अब पञ्चायतकै त्यो सायद एउटा सानो प्रोजेक्ट है चिल्ड्रेन अब होइन, उहाँले रेला गर्नुभयो। भन्नुपर्दा अलिअलि क्या च्यानल भनेपछि डराउँदो रहेछ भन्ने एउटा। अब हामीसँग त नडराएर म नेगेटिभ न्युज बनाउँदिनँ, तपाईँहरूलाई थाहा छ। सम्पूर्ण परिवारलाई म शुभकामना र बधाई दिन चाहन्छु 5 र 6 को कार्यक्रमको निम्ति। तपाईँहरूको ठुलो जिम्मेवारी छ, एकदमै ठुलो जिम्मेवारी छ। हामी कमेन्ट पढौँ। अगम राई, साथी योगेश भाइहरू अनिलसँगै अतीतलाई नमस्कार, हजुरहरू गोरुबथानको आइकन हमेसा मेरोबाट प्रेरणा। धन्यवाद अगमजी, के भन्नु चाहनुहुन्छ अगमजीलाई है?
हजुर हजुर एकदम धन्यवाद, नमस्कार दाजु।
लु तपाईँहरूले भनिहाल्नुहोस् है, अब तपाईँहरू हुनुहुन्छ।
हाम्रो अगम दाजुलाई पनि हामी धेरै धेरै धन्यवाद दिन्छौँ, किनकि उहाँदेखि हामीले बहुत कुछ सिक्छौँ र उहाँसँग बात मार्दा एकदमै हामीलाई जुन चाहिँ कराटेमा नानीहरूलाई मैले सिकाउने कुरोहरू उहाँकोदेखि सिकेको पनि छु र बात गरेर आउँदा र त्यही कुरोहरू म जुन चाहिँ हाम्रो अगम दाजुले भनेको कुराहरू मेरो नानीहरूलाई र मेरो गाउँ समाजलाई पनि हामी सुनाउने र बुझाउने काम गरिरहेको छु। र उहाँलाई एकदमै हामी अन्तर्हृदयबाट उहाँले हामीलाई गाइड पनि गर्नुहुन्छ र हामी इन्टायर टिमदेखि नै हामी उहाँलाई एकदमै उहाँ हामी एउटा उहाँलाई पनि हामी आइडलै मान्छौँ, किनकि उहाँले गोरुबथानमा बहुत चिज गर्नुभएको छ र मसिनो नानीहरूलाई उहाँले पोजिटिभ कुरा भन्नुहुन्छ र त्यही कुराले आज मेरो नानीहरूलाई मैले भनेर उनीहरू अलिकति प्रोत्साहन पनि छ र मैले गाउँ समाजमा पनि यही कुराहरू राख्छु उहाँको आइडल, उहाँकै सोचहरू।
प्रत्येक कार्यक्रममै अगमजी तपाईँले राम्रो राम्रो प्रतिक्रिया गर्नुहुन्छ, म तपाईँलाई एकदमै धन्यवाद दिन चाहन्छु, किनभने अगमजी भनेको मायालु बस्ती एकता समाज जुन चलाइराख्नु भएको छ, एकदमै धन्यवाद है। उहाँले जुन गरिराख्नु भएको छ म सम्मान गर्छु। हामीले केही दिन त सकेका छैनौँ, तर पनि तपाईँलाई हामी सम्मान गर्छौँ जुन हामीलाई राम्रो राम्रो प्रतिक्रियाहरू गर्नुहुन्छ। अगमजी तपाईँलाई म धन्यवाद दिन चाहन्छु है। तपाईँसँग पनि मैले कुराकानी गरेको छु है, एकदम राम्रो भ्युवर्सहरू पनि आएको थियो, तर राम्रो राम्रो प्रतिक्रियाहरू पनि आएको थियो, तर अलिक रात परेर हाम्रो कुराकानी भयो। तपाईँको घरमा तपाईँको परिवारले खाना दिँदा झन्डै झन्डै 10 बजेको थियो, त्यो दिनहरू म याद गर्छु, ती रातहरू मैले याद गरिरहेको छु। अगमजी तपाईँलाई म एकदमै धन्यवाद दिन चाहन्छु। अनिलजी, धेरै आउँछन् विद्यार्थीहरूलाई, कसरी कन्ट्रोल गर्ने त?
यसमा म मात्र हुँदिनँ होइन, हाम्रो टिमै हुन्छ र हाम्रो जति पनि सिनियरहरू छ, अफिसियल छ, उनीहरूलाई आउँछ र हाम्रो अटोमेटिकै हाम्रो सिनियरले आफ्नो आफ्नो नानीहरूलाई पहिला एउटा उहाँलाई डाइरेक्सन दिइराखेको हुन्छ र त्यही हिसाबले अटोमेटिक आफै नै त्यो नानीहरू चाहिँ अनुशासन बसेर त्यसलाई त्यति प्रेसर पनि हुँदैन। अन्त हाम्रो अनुशासन बसेर त्यति त्यो टेन्सन लिने कुरो पनि होइन र पनि हामीलाई चाहिँ सबैभन्दा ठुलो चाहिँ इज्जतको कुरा हो। गोरुबथान भोलिको दिनमा बेइज्जत नहोस् भन्ने सोचले चाहिँ हामी अहिले पनि मेन्टालिटी चाहिँ प्रिपेयरै भएको छैन।
एउटा कुरो चाहिँ के भयो भने यो एउटा ऐतिहासिक हुन्छ क्या, अब जसमा मिस गोरुबथान जो लेलिनजीले गर्नुभयो एउटा ऐतिहासिक भयो गोरुबथानमा पहिलोपल्ट। वुमेन्स कराटे जुन हुँदैछ त्यो पनि गोरुबथानमा पहिलोपल्ट। त्यो कार्यक्रममा म पनि तपाईँहरूसँग गएको थिएँ। जिटिएका कार्यपाल अनि थापा ज्यू नै आउँछु भन्दा चाहिँ कस्तो महसुस हुनु, एउटा जिटिए डल्लै उहाँले चलाइराख्नु भएको छ होइन, एउटा 45वटा सभासदको टुप्पो है, उहाँ आउँछु भन्दाखेरि चाहिँ कस्तो महसुस हुन्छ? तपाईँहरूको कार्यक्रममा आसियारा कराटे डुकाइकनको कार्यक्रममा म कन्फर्म आउँछु 1 घन्टा पनि 6 तारिक भनेर भन्दा चाहिँ कस्तो महसुस गर्नुहुन्छ?
एकदमै खुसी छौँ उहाँको आफ्नो व्यस्तताले गर्दा पनि र त्यो दिन एउटा रामनवमी भएकोले गर्दा पनि उहाँको ठुलो प्रोग्राम हुँदाखेरि पनि र पनि हामीले जुन चाहिँ प्रस्ताव उहाँलाई राख्यौँ र त्यो प्रस्तावलाई उहाँले नकार्न सकेन र आधी घन्टा या जतिको लागि पनि म एक घन्टाको लागि पनि तिमीहरूको प्रोग्राममा प्रेजेन्स हुन्छु भन्यो, त्यही नै हामीलाई सबैभन्दा ठुलो कुरा हो।
उहाँ मात्रै भएन, जसमा कार्यकारी सभासद 43 नम्बर समष्टिका सभासद रतन थापाज्यू, 45को कार्यकारी सभासद लाक्पा नामगे भोटिया, 44को एमओडी हर्कमान छेत्री अमर सर होइन उहाँ, त्यसै गरी गोरुबथान खण्ड पञ्चायत समितिको सभापति सूर्यमणि राई, विभिन्न ठाउँका जिपीका प्रधानहरू, कर्मदक्षहरू आउँदा यो कार्यक्रमको माहौल कस्तो हुन्छ त? कति खुसी हुनुहुन्छ त?
एकदमै खुसी हुन्छौँ हामी, राम्रो पनि हुन्छ भन्ने एउटा सोच राखेको छौँ। र यसलाई दरिलो बनाउने र खुसी बनाउने एउटा जोस र आँट दिनुहुने चाहिँ हाम्रो क्षेत्रीय यहाँको सभासद रतन दाजु हुनुहुन्छ र उहाँको एकै वचनले गर्दा हामीलाई जोस र एउटा उमङ्ग पनि बढ्यो र आज उहाँले जुन चाहिँ वचन दियो र त्यो वचनले गर्दा हामी एकदमै स्पिडमा पनि छौँ।
स्पिडमा त भयो, तर यस्तो राम्रो यो कार्यक्रम हुन्छ भनेर मैले महसुस गरेको छु। तपाईँहरूसँग म छु, तर तपाईँहरूले जति गर्नुहुँदैछ म त्यति गर्दिनँ, किनभने मलाई त्यो कराटेको ज्ञान छ तर म खेल्नु सक्दिनँ। त्यो एकदम सफल हुन्छ भनेर मैले महसुस गरेको छु। यो गोरुबथानको त्यतिकै गोरुबथानका थाना प्रभारी ओसी प्रतीक सर हुनुहुन्छ नि, उहाँले पनि एउटा उहाँहरूसँगै टिममा हुनुहुन्छ सिभिकहरू, तर उहाँहरूलाई पनि छुट्टी मिलाइदिनुहुन्छ। कति आभारी हुनुहुन्छ तपाईँ
उहाँलाई हामी त धन्यवाद दिने जग्गै छैन किन उहाँले हामीलाई यस्तो खालके साथ दिनु भइरहेको छ होइन। र नानीहरूलाई जुनै प्रोग्राम जाँदा पनि उहाँले एकै वचनमा छुट्टी दिनु मिलाइदिनु भएको छ र उहाँलाई हामी एकदमै अब धन्यवाद भन्ने एउटा त्योदेखि ठुलो शब्दै छैन जस्तो लाग्छ।
है?
किनकि अहिलेसम्मको हामीसँग यत्रो थानामा प्रभारीहरू आउनुभयो र कुनै प्रभारीले यति साह्रो हामीलाई सपोर्ट गरेको थिएन, तर आज उहाँसँग गएर बातचित गर्दा उहाँको टेबलमा गएपछि चिया खाएर जानुहोस् भन्नुहुन्छ, यति इज्जत छ। र मलाई लाग्छ यो आसिया र कराटे डुकाइकन गर्दा चाहिँ योदेखिको ठुलो इज्जत अरू केही पनि होइन जस्तो। पैसा आउँछ जान्छ, तर एउटा थाना प्रभारी हामी त एउटा पब्लिक हो, नर्मल मान्छे, तर हामीले फोन गर्दाखेरि उहाँले उठाएर सर यस्तो यस्तो भन्दा नानीहरूलाई पनि छुट्टी दिन्छ र उहाँको टेबलमा एकदमै रेस्पेक्ट, एकदमै इज्जतसँग र खुसीसँग उहाँको जुन पोलाइट बोलाइ छ यो नै हामी एकदमै खुसी छौँ।
मैले बार बार भन्छु, जति पनि भ्युवर्सहरू हुनुहुन्छ तपाईँहरूलाई म एकदमै धन्यवाद दिन चाहन्छु। म सबैलाई भन्छु क्या, पैसा नकमाए मलामी बटुलेको छ भन्छु हामी है, हामीले मलामी चाहिँ बटुले। म कन्फर्म भन्छु, मेरो घरमा जुन मेरो एक दिन मृत्यु हुन्छ, हामी सबैको मृत्यु हुन्छ, हामी यहाँ छौँ, अगाडि पछाडि जाने है। एकजना मेरै गाउँ, हामी एक ठाउँ आज मरौको काममा गयौँ, जसमा आसिया र कराटे डुकाइकानका एकजना सदस्य आनन्दजीको दाजुको छोराको जो आकस्मिक निधन भयो क्या, म एकदम हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। म अतितजी है, अनिलजी र हामी अर्जुनजी पुगेर आयौँ। एकदम म हार्दिक श्रद्धाञ्जली नमस्ते गोरुबथान च्यानल परिवारको पक्षबाट म अर्पण गर्न चाहन्छु। म आएर घरमा मात्रै पुगेको थिएँ, मेरो गाउँमा पनि एकजनाको मृत्यु भनेर चाहिँ हामी एक दिन मर्छौँ। जति हाम्रो हामी बित्दा मलामी हो, त्यही मेरो सम्पत्ति। आसिया र कराटे डुकाइकानको पनि सायद म त्यही लाग्छ, यही हो सम्पत्ति, मेरो पनि त्यही हो सम्पत्ति। र आज हामीले समाजको निम्ति के गर्नुपर्छ भनेर निस्केको यो आसिया र डुकाइकानका टिम अनि नमस्ते गोरुबथान च्यानल पनि हामी नेगेटिभ न्युज बनाउँदैनौँ। नेगेटिभ न्युजै बनाउनु भने यति डरलाग्दो फलोवर्स हुन्थ्यो होला कि, तर नेगेटिभ पोजिटिभ, किनभने गोरुबथानलाई राम्रै ट्र्याकमा लैजाउँ भन्ने सोच। तपाईँहरूसँग म यसरी बस्नु भनेको म एकदम राम्रो मान्छेहरूसँग म बसेको छु भनेर मैले महसुस गरिरहेको छु। यी जति पनि यहाँ फ्रेममा हामी सबै देखाएका छैनौँ। एकपल्ट मेरा सहयोगी हृदयलाई म यस्तो घुमाइदिने म अनुरोध गर्न चाहन्छु है। सबै यहाँ जति पनि छन् उहाँहरू भनेको चाहिँ सबै राम्राहरू हुन्। उहाँहरू मात्रै होइन अनिलजी, टोटल कति छन् आसिया र कराटेमा अहिलेका खेलाडीहरू? बागडोग्रा यता बाख्राकोट गरेर मोटामोटी 1600-1700 जना एभब छ।
एबोभ छ 1881 जना छ,
कति छ अन्त? कति छ?
188181।
आम्मा, 1881 जना। 1881 जना राम्रो हुनु भनेको त ठुलो कुरो हो नि त, हो कि नि त? कस्तो महसुस गर्नुहुन्छ अनिलजी?
हामी एकदमै खुसी लाग्छ कि हाम्रो गुरु हाम्रो दिपक सरले हामीलाई सही ट्र्याकमा हिँडेको छ। उहाँले गाली गर्यो, कुट्यो, तर त्यो चाहिँ हामीलाई एउटा शिक्षा, एउटा गुरु दक्षिणा जस्तो लाग्छ। किनकि आज 1800को एउटा म पनि त्यही जग्गामा सर भएर बस्नु पाउँदा चाहिँ, र म यही भन्छु मेरो नानीहरूलाई पनि, भोलिको दिनमा तिमीहरू मेरो जग्गामा तिमीहरू बसेर त्यो नानीहरूलाई गाइड गर्छु भन्छ। अब जस्तै अब अचानक आयो प्रोग्रामको लागि होइन, ऊ एउटा आफ्नो सर्भिसम्यान रितेन छ, आर्मी छ, उहाँको छुट्टी कसरी मिलायो, तर यसले कराटेलाई माया गरेको देख्छु र म पनि बेला बेला यस्तो खुसी लाग्छ।
कि मैले कुछ नानीहरूलाई सिकाएछु र अनुशासन छ, ल अझै पनि उसले कराटेलाई माया गर्छ भन्ने चाहिँ म एकदमै खुसी लाग्छ।
खुसी लाग्छ। मामुली मान्छेसँग म बसेको छुइनँ है। 1881 जना यहाँ गुरुहरू, अतिलजी, अनिलजी, या प्रायः सबै नै गुरुहरू हुनुहुन्छ। विशेष अतिलजी र अनिलजीलाई म बधाई दिन। आइकन गोरुबथानका दुईजना अनिलजी र अतिलजी दुईजना हुनुहुन्छ, मुनिकाहरू पनि आइकन भएर आउँदैन, तर मेहनत चाहिँ गर्नुपर्छ सम्पूर्ण। म खेलाडीहरूलाई भन्छु, मैले पनि मेहनतै गरेर यो ठाउँमा आएको। मैले भन्नु मैले पैसा कमाउनुको लागि चाहिँ आएको होइन है। अब कोही बेला यति आवश्यकता पैसा पर्छ, तर काहीँ न काहीँबाट पैसाको एरेन्ज हुन्छ। हामी राम्रो काम गर्छौँ, धेरै खर्च छ क्या। मैले भन्दै थिएँ कि कति खर्च हुन्छ होला हौ भनेर भन्दाखेरि झन्डै झन्डै 10 लाख नै पुग्ने रहेछ जस्तो लाग्यो क्या मलाई त। अब हिजो हामीले मोमेन्टो सोधेको, अब त्यो मोमेन्टोको दाम सुन्दाखेरि दिमाग फुस्क्यो क्या। अब त्यो झन् मेडलको त होइन, धेरै खर्च छ नि त है। तर पनि तपाईँहरूले एउटा ठुलो एउटा जिम्मेवारी लिनुभएको छ अनिलजी, निन्द्रा आउँछ कि?
खर्च एकदमै बेला बेला त तपाईँको अब 12 पनि बजिजान्छ, कोही बेला 2 पनि बज्छ, कोही बेला त बिहानै पनि भइजान्छ। त्यस्तो लाग्छ कि कहाँदेखि गरौँ, तर यति नै लाग्छ कि मैले राम्रो काम गर्दैछु, मैले कसैको चोरेको छुइनँ र कसैलाई मारेको छुइनँ र मलाई साथ दिनुहुने त सबै नै अगाडि आइरहेछ र अहिलेसम्म गरिरहेछ। र जति पनि हामी डोनरहरू हुन्छ, हामीलाई मेन्टालिटी, फिजिकल्ली सबै र एउटा राशि पनि दिएर एउटा हामीलाई होइन सपोर्ट गर्नुहुँदैछ र त्यही नै हेरेर चाहिँ म जे होला होला भोलिको दिनमा हुन्छ भन्ने एउटा सोचले चाहिँ हामी यो काम आँटले पनि गरिरहेको छौँ।
चिता मनु के पुऱ्याउँछु भन्छ अरे नि, राम्रो काम गरिराख्नु भएको छ भगवान्ले।
हजुर हजुर,
एकदम राम्रो काम गर्नेहरूसँग मैले बसेको छु। हामी तपाईँको आवाज हाम्रो प्रस्तुतिको आज 25औं श्रृङ्खला अथवा 25औं प्रस्तुति, हामी 46 मिनटदेखि माथि कुराकानी गरिरहेछौँ। मैले घरिघरि फोन हेर्दैछु, घरि किन हेर्दैछु भने नेटवर्क अलिअलि डिस्टर्ब हुँदैछ, किन वाइफाईमै छौँ। हामी यहाँ कुराकानी गर्दैछौँ। आज हामी याक्खा खिम राई गाउँमा छौँ। एकदम राईको शब्द खिम भनेको घर, अब घर। तपाईँहरूलाई बस्नु खानु जरुरी परेमा बाहिरबाट जति पनि आउनुहुन्छ तपाईँहरूले सोझै नमस्ते गोरुबथानसँग सम्पर्क गर्नुभयो भने एकदम राम्रो भ्यू पोइन्ट भएको याक्खा खिम होमस्टेमा आएर तपाईँहरू बस्नु सक्नुहुनेछ। उहाँले नै आज हामीलाई यो डल्लै कोठा दिनुभएको छ, तपाईँहरूले न्युज गर्नुहोस् भनेर। विशेष मेरो आदरणीय मामा निर्जल मामा अनि उहाँका श्रीमती माइजूलाई म दुई हात जोडेर म धन्यवाद दिन चाहन्छु। यो लाइफमै एकदम धन्यवाद उहाँले है। र मलाई अहिले सहयोग गरिराख्नुहुने मेरा प्रिय भाइ हृदय निकेश अनि मेरो प्रिय भान्जा पवनजी हुनुहुन्छ, उहाँले मलाई सहयोग पुऱ्याइदिनु। उहाँहरू अनसिन उतापट्टि हुनुहुन्छ, हामी क्यामेरामा छौँ, भरे उहाँहरूको फोटो यतै निकाल्नुपर्छ, लाइभमा हुँदैन है। तपाईँहरूलाई म धन्यवाद दिँदा अर्जुन राई चामलिङले एउटा कमेन्ट गर्नुभएको छ, अघि हामी सँगै छौँ, बेस्ट विसेस आसियारा टिम गोरुबथान, के भन्नु चाहनुहुन्छ अर्जुनजीलाई?
Thank you sensei.
Thank you.
यहाँ साज राई है, साजन है, गुरु र ब्रह्म गुरु र विष्णु गुरु र देव महेश्वर गुरु र साक्षात पर ब्रह्म तस्मै श्री गुरुदेव नमः।
हजुर।
कति मिठो लेख्नु भएको छ संस्कृतको, साह्रो हुन्छ नि लेख्नु है। उसेन्सी, proud to be a part of Asiara, wish you all the very best to entire team, you are all the very valuable asset of our society and organization and doing. यहाँ अलिकति डिस्टर्ब भएको छ। Thanks to Asiara and namaste again, all very best, all the best. घरिघरि नेटवर्कले काटिँदैछ, के भन्नु चाहनुहुन्छ त उहाँलाई? एकदम राम्रो प्रतिक्रिया साजनजीलाई,
एकदमै अब गुरु हो, गुरुलाई त राम्रै गर्छ होइन। र मेरो चेला पनि हो र पहिलो चेला पनि हो, काम पनि हो र हामीलाई प्रोग्रामतिर पनि यसले गरिरहन्छ, सपोर्ट गरिरहन्छ र एकदमै अनेस्ट थियो र जो जो मसँग अनेस्ट थियो, राम्रो थियो र उहाँ उसको भविष्य अँध्यारोमा छैन र जति पनि हामीसँग सम्पर्कमा छ, राम्रो थियो, उनीहरूले सबै सर्भिस पाएर अहिले गरिरहेको छ।
उहाँको श्रीमती। धन्यवाद साजनजी, तपाईँको राम्रो प्रतिक्रिया एकदमै राम्रो चाहिँ टुप्पोमा लेख्नु भएको छ, मुनि त्यत्तिकै राम्रो छ। गुरु र ब्रह्म गुरु र विष्णु गुरु र नै देव महेश्वर गुरु र साक्षात परब्रह्म तस्मै श्री गुरुदेव नमः। पूजा गरिरहेको जस्तो मलाई महसुस भएका, अब पूजा गर्ने टाइम पनि हो है। एकदम राम्रो साजनजी, तपाईँलाई म धन्यवाद दिन चाहन्छु। हामी 49 मिनटदेखि माथि गइसकेका छौँ हामी कुराकानी।
तपाईँको आवाज हाम्रो प्रस्तुतिको आज 25औं श्रृङ्खला अथवा 25औं एपिसोड हामी यहाँ कुराकानी गर्दैछौँ। केक काट्यौँ, खायौँ, बाँड्यौँ है, रमाइलो भयो। फोद्दान अनिलजी, अतितजी र उहाँहरूको परिवारले केक काटेर हामीलाई पनि खुवाउनु भयो, उहाँलाई म धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम एकदमै सफलीभूत हुन्छ भनेर महसुस गरेको छु। म पनि लागि पर्छु, किनभने म पनि गोरुबथानको हो। नमस्ते गोरुबथान परिवारको टिम पनि लाग्ने, यो कार्यक्रम पनि गर्ने। पहिला चाहिँ नि अनिलजी, यो फर्स्ट च्याम्पियनसिप चाहिँ वुमेनहरूको कहाँ भयो?
पहिला चाहिँ हाम्रो कालिम्पोङमा भएको थियो र हाम्रो सर राकेश बसु हुनुहुन्छ, उहाँले गरेको थियो र सेकेन्ड पनि उहाँले गर्ने भएको थियो। तर उहाँले भन्नुभयो हामी एउटा डिस्ट्रिक्ट एउटा परिवार, तपाईँले पनि एउटा गर्नुहोस्, हामी के कस्तो हुन्छ हामी सपोर्ट गर्छौँ भनेर चाहिँ उहाँले एउटा आँट दिनुभयो। र हाम्रो एउटा कालिम्पोङ डिस्ट्रिक्ट मार्सल आर्ट एसोसिएसनको उहाँ प्रेसिडेन्ट पनि हुनुहुन्छ र उसुको पनि डिस्ट्रिक्टको एउटा उहाँ सेक्रेटरी हुनुहुन्छ र एउटा उहाँ स्कुलको एउटा स्टाफ पनि हुनुहुन्छ। र उहाँले हामीलाई यति मात्रै हो सबै कुरोमा हेल्प गर्नुहुन्छ होइन। र एउटा रिलेसनले गर्दाखेरि उहाँले हामीलाई अलिकति केही पऱ्यो भने उहाँले एकदम हाम्रो फोन उठाउँछ। र अब यही अनिसा छ, उसकै घरमा बस्यो, उसकै घरमा राखेर उहाँले नै अफिस पुऱ्याएर उहाँले नै सर्भिस ल्याउनु पनि उहाँले नै भएको अनिसालाई।
अनिसालाई
र उहाँ चाहिँ हाम्रो एउटा फ्यामिली रिलेसन छ।
है, राकेश सर, अनिसाजी, राकेश सरले पुऱ्याउनु भयो, के दिनुभयो राकेश सरले?
हजुर हजुर राकेश सर।
पुऱ्याउनु भएछ, के दिनु, के लाग्यो, घुस दिनुभयो क्या राकेश सरले?
हजुर। चार्ज
कसरी पुऱ्याउनु भयो त राकेश सरले? को कोलाई चिन्नु भन्नुको अर्थ तपाईँलाई कहाँ
सरको चाहिँ उहाँ चाहिँ भेना के समथिङ के पढ्ने रिलेटिभ्स हुनुहुन्थ्यो।
आफन्त?
अब मेरो त टाइम लाग्थ्यो, तर सरले गर्दाखेरि चाहिँ अब 4 डेजमै नै
तपाईँहरूभन्दा भाग्यमानी त उमेरै नभई काम पाउने है, सुषमा पनि उमेरै नभई, उमेर एजै राम्रो नपुगी तपाईँहरू काम पाउनेहरू होइन।
हजुर,
एकदम तपाईँहरूलाई बधाई। उहाँका दिदी सुषमा छाङछा राई भनेर फेसबुक पेजमा छ उहाँ, अनि अनिसा भनेका साह्रै एजै नपुगी काम पाएकाहरू क्या, सानै सानो उमेरमा। भन्नुको अर्थ सानो सानो उमेरमा एज त पुग्नु पऱ्यो, तर एकदमै अब 18 वर्षतिरै पुग्दा काम पाउनु भनेको गाह्रो छ क्या। अहिले त एकदम गाह्रो, अब काम पाउनु भनेको त भगवान् पाउनु बराबर भयो क्या, सानो सानो पनि पाउनु भएछ। यो चाहिँ कसलाई दिनुहुन्छ? आसिया र कराटे डुकाई कानलाई नै धन्यवाद दिनुहुन्छ कि कसलाई दिनुहुन्छ काम पाउनुमा?
हाम्रो डोजोलाई।
है एकदम डोजोलाई।
हजुर, अब
अनिसाजी, छुट्टी त मिल्छ नि?
हजुर हजुर मिल्छ, सरले भन्नुहुँदै थियो दिन्छु भन्नुभयो।
दिन्छु है। कति दिन दिन्छु भन्नुभयो है?
हजुर, त्यो त सोध्दिनँ। हजुर
प्रतीक सरले छुट्टी दिनुहुन्छ, किनभने मैले भने राम्रो हुनुहुन्छ, मसँग एकदमै राम्रो हुनुहुन्छ।
हजुर।
उहाँको चेम्बरमा आउनुहोस् आउनुहोस् भनिराख्नुहुन्छ, उहाँको पनि व्यस्त, म पनि व्यस्त। अस्ति पनि रिसाउनु हुँदै थियो क्या प्रतीक सर, नरिसाइदिने अनुरोध, किनभने तपाईँ पनि आफ्नो व्यस्त, यत्रो थाना तपाईँमाथि जिम्मेवारी छ, तपाईँमाथि पनि छ, तर सिआई है एसडिपिओ हुनुहुन्छ, तर तपाईँप्रति ठुलो एउटा जिम्मेवारी छ। हामीबाट हुने सहयोग चाहिँ म अवश्य गर्छु। मैले तपाईँलाई टेबलमै बसेर पनि कुराकानी गरेका थियौँ र हामी च्यानलको मार्फत गर्नु। प्रतीक सरलाई म धन्यवाद दिन चाहन्छु। तपाईँले पक्का जति पनि छ तपाईँको सिभिकहरू कराटेमा छ, 2 दिन 3 दिन छुट्टी दिनुहुन्छ भनेर मैले आशा राखेको छु। 5, 6, 7, अब कस्तो प्रकारले 5 र 6 त तपाईँले कन्फर्म दिनुहुन्छ, 5, 6, 7 कस्तो प्रकारले छुट्टी दिनुहुन्छ भने म पनि एकदम खुसी लागिरहेछ क्या, तपाईँ छुट्टी दिनुहुन्छ, उहाँले हेल्प गर्नुहुन्छ। तपाईँ यो कार्यक्रममा आउनुपर्छ। चाल्सामा पनि जाउँ भनेको थियौँ हामीले, तपाईँको व्यस्त समय मान्नु भएन, म चाहिँ पुगेर आएँ, रमाइलो पनि भयो। यी परिवारले मलाई सम्मान गर्यो, मेरो एउटा ऐतिहासिक पल, उहाँलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। विशेष अनिल सर, अतित सर, यो टिम लगाएर म दिपक सरलाई एकदमै धन्यवाद दिन चाहन्छु। चाल्सा मेटलीमा आपद विपद सङ्कट पऱ्यो भने दिपक सरलाई सम्झिँदा हुन्छ। दिपक सर भनेको एकदम सफा मन भएका, त्यसो पनि सेभेन दान क्युसी दिपक भुजेल सर एकदम सफा मन भएका है, मान्छेलाई सहयोग गर्ने। दिपक सरले धेरैलाई सहयोग पुर्याएका हाम्रा ग्राम पञ्चायत 1 का प्रधान निमा तामाङले भन्नुहुन्छ क्या, दिपक सरले कति सहयोग गरेका छन्। र दिपक सरलाई पनि म मिस गरिरहेको छु। उहाँको अन्तर्वार्तामा यति डरलाग्दो भ्युवर्स गएको हो, तर बेसी भ्युवर्स गएर रोकेपछि पछि 4-5 दिनमा गयो। मैले मेरा सहयोगी हृदयलाई पनि भन्दै थिएँ, दिपक सरलाई मैले सम्झिरहेको छु र जतिले पनि हेरिराख्नु भएको छ म तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। भ्युवर्सहरू र जतिले पनि सेयर गर्नुभएको छ तपाईँहरूलाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। अब पच्चीसौं श्रृङ्खलामा त आसियारा कराटे डुकाइकानको परिवारसँग छ, 50औं श्रृङ्खला अलिक ठुलो गर्नुपर्छ। अब कोसँग गर्नुपर्ने त्यो समयले बताउँछ। तपाईँहरूले माया गर्नुभएको छ, एकदम जति पनि भ्युवर्स हुनुहुन्छ तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। साइराजी, एकदम कार्यक्रम आइरहेको छ क्या, कस्तो महसुस गर्नुहुन्छ?
धेरै खुसी।
खुसी है?
हजुर
खेल्नुहुन्छ नि, जितिन्छ?
हजुर, ट्राई गरिन्छ।
प्र्याक्टिस कतिको छ?
प्र्याक्टिस चाहिँ अहिले पहिलाको भन्दा अलिकति घटेको छ मेरो प्र्याक्टिस।
कारण किन
माथि क्लास गराउँदाखेरि कोही बेला अब सरहरू नभ्याउँदाखेरि माथि क्लास अब मै गराउँछु होइन, अनि माथि फार्मखेती पनि कोही बेला जाइ हुन्छ। अन्त चाहिँ प्र्याक्टिस चाहिँ अलिकति घटेको छ, तर ट्राई चाहिँ गर्छु, सोचेको छु।
खेलिँदैन? अफिसियल होला कि भात कस्तो छ, के दिनुहुन्छ? खाना पकाउनु पर्ने हो कि के छ सनमजी?
हजुर त्यस्तै
होइन, के छ ड्युटी?
खाना।
खेल्नु त भएन अफिसियलमा कि ड्युटी छ नि त।
हजुर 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 ड्युटी हजुर हजुर
आसियारा कराटे डुकाइकान भनेको खेल्नु मात्रै होइन नि है, अरू काम पनि गर्नुपर्छ भनेको है, सोसियल वर्क गर्नुहुन्छ, ड्युटी छ।
हजुर हजुर हजुर।
कृपाजीको छुट्टी हुन्छ उताबाट के छ?
भनेको छुइनँ सरलाई, भनेको छुइनँ।
के भन्ने मित्र सर भन्नुहुन्छ नि, के कसो छ?
हजुर, राम्रै हुनुहुन्छ।
छुट्टी दिन्छु भन्नुभएको छ, अब भन्नु नि कहिले?
हजुर, भनेको छुइनँ, भन्नुपर्छ। हजुर, भोलितिर होला।
रितनजी सुन्नुहोस् न,
हजुर
ठुलो जिम्मेवारी क्या, अब केसियर भनेको त आर्मी भनेर राखेको होइन सरले, ठुलो जिम्मेवारी, रुपियाँ पैसाको लेनदेन भने गाह्रो हुन्छ नि है।
हजुर।
कसरी जिम्मेवारी निभाउने एउटा इच्छा छ
जिम्मेवारी अब आफ्नो जति पनि अब हामीले उयो पनि के भन्छ, मैले आफ्नो उता ट्रेनिङमा हुँदा पनि गरेको थिएँ सानो। सो त्यही जति एक्सपिरियन्स छ त्यसले अब सबै राम्रो गर्ने कोसिस गर्छु, ट्राई गर्छु, एकदम इमान्दार तरिकाले गर्ने ट्राई गर्छु।
है। आर्मीमा त गर भनेपछि गर गर है, आसिया र कराटे डुकाइकान गर भनेको गर गर, झन्डै झन्डै कुरा त मिल्छ नि, मिल्छ है।
हजुर। हजुर।
तपाईँहरूलाई बन्दुक दिन्छ, बुट दिन्छ है, सबै दिन्छ, आर्मी यहाँ दिँदैन, बन्दुक पनि दिएको हुन्छ आर्मी जतिकै है।
हजुर।
ट्रेनिङ तपाईँले धेरै गर्नुहुन्छ। आसिया र कराटे डुकाइकानमा तपाईँ एउटा एज अ खेलाडी भएर उता ट्रेनिङ गर्दा कति सुविधा भयो त?
अब ट्रेनिङमा हुँदा चाहिँ मलाई एउटा कुरा चाहिँ पुरा एकदम कस्तो भन्ने अब प्राउड पनि फिल भयो क्या, म कराटेको रहेछु भनेर। अब अरूभन्दा अरूले अब जे नजानेको कुराहरू मैले अब गर्नु सकिरहेको थिएँ त्यहाँनिर ट्रेनिङले गर्दा होइन। अब सेम हुन्छ ट्रेनिङ तपाईँहरूको भन्ने, अब सेम हो, यहाँ जे जे गराउँछ त्यही हुन्छ, धेरै म्याक्सिमम् हुँदैन, त्यो एक दुईवटा कुरा मात्रै चेन्जेस हुन्छ, नभए अरू सेमै हुन्छ हाम्रो ट्रेनिङ। त्यसले गर्दा धेरै सजिलो नै हुन्छ।
धेरै सजिलो, हल्का बन्दुक पड्काउनु चाहिँ धन्न सिकाएन यहाँ।
हजुर हजुर। भन्नु पर्यो।
कति इच्छा छ आर्मीमा बस्ने, कति वर्ष गर्छु भनेर? तपाईँहरूको त 4 वर्षैमै हो।
अहिले चाहिँ हाम्रो एबी स्किम अग्निवीर स्किममा छु र पर्मानेन्ट गर्ने हजुर पुरै इच्छा त छ, ट्राई पनि गर्दैछु।
हजुर, भनेदेखि उता भयो भने कति वर्ष बस्नुहुन्छ?
हजुर, उता भनेपछि
4 वर्षदेखि उता गयो भने कति वर्ष बस्ने इच्छा?
त्यो त अब हाम्रो सर्भिसको माथि हुन्छ, गर्दै गएपछि बढ्दै जान्छ।
खुसी हुनुहुन्छ?
हजुर
अनिल सेन्सी अनिलजीले भन्नुहुँदै थियो नि कराटेकै लागि तपाईँ आउनुभएको भनेर हो?
हजुर। अस्ति मैले सोधेको थिएँ सरलाई, त्यहाँबाट भन्नुहुँदै थियो वुमेन्स आउँछस् भन्नुहुँदै थियो। त्यहाँबाट त्यति बेला छुट्टी नमिल्ला जस्तो हुँदै थियो, तर मैले एकपल्ट भनी चाहिँ राखेको थिएँ, फेरि हुँदैन भन्नुहुँदै थियो, फेरि पछाडि चाहिँ उहाँहरूले नै जानु सक्छ भनेर चाहिँ सबै मिलाएर आयो।
छुट्टी दिनु,
हजुर।
आराम पनि छ नि घरमा है।
घरमा त छुट्टीमा त आरामै।
प्रकृतिजी सुन्नुहोस् न, कराटे खेलेर उसु खेल्दा कति अन्तर,
धेरै अन्तर हुँदो रहेछ।
कतिको जियालोहरू थियो हौ त्यहाँ? हामी पनि हेर्दै, मैले तर तपाईँ खेलेको हेरेन क्या, कस्तो जियालोहरू है।
उनीहरू त अब कता कता ठुलो नि, अब भन्छ है, मतलब अब मेरो डोजोको चाहिँ केटीहरूभरिमा म सबसेभन्दा ठुलो, साइजमा पनि ठुलो, वेटमा पनि अब सबसेभन्दा बेसी हो। उता जाँदा त आफूलाई त अब सानो लागेको नि त्यस्तो।
र भए पनि तपाईँ सेकेन्ड हुनुभयो। सुन्नु न, त्यो खेल्नु हुँदै थियो नि, मैले त्यति बेला त तपाईँलाई सोधेँ, त्यो खेल्ने जुन तपाईँहरूको के भन्छ त्यो एरिया, त्यो कस्तो थियो?
एरिया
स्पोन्ज थियो कि काठ थियो?
हजुर, स्पन्ज थियो उनीहरू।
स्पोन्ज थियो नि, मजा आउँथ्यो?
हजुर, लडे पनि अब घाइते चाहिँ हुन्थेन रहेछ,
घुसी खाइयो?
झन्डै नाक पनि फुट्यो।
तल झारे कि झारेन हिर्काएर?
हजुर, एकपल्ट झारेको थियो हो, तर त्यसमा चाहिँ उहाँले पोइन्ट चाहिँ बेसी अब स्कोर गर्नु पाएन।
है, एक दुईजना तपाईँसँग फेरि खेलेन, ठुलो देखेर डराए है, खेलेको भए जित्थ्यो कि है। सुन्नुहोस् न, उसु खेल्नु र कराटे खेल्नुमा कति अन्तर
हजुर, धेरै अन्तर हुँदो रहेछ, किनभने उसुमा त अब बेसी जस्तो लेगहरूको पर्दैन रहेछ, किनभने उहाँ त बेसी पन्चै चल्दो रहेछ। तर अब हाम्रो कराटेमा त बेसी जस्तो किकहरूको हुन्छ, सो अलिक डिफ्रेन्स चाहिँ हुँदो रहेछ।
है?
हजुर,
कहिलेसम्म खेल्नु हुने?
कराटे त अब हजुर हजुर
लाइफ टाइम एकदम। अहिले कुन चाहिँ बेल्ट?
हजुर, ग्रिन बेल्ट।
कति वर्ष भयो?
म जोइन गरेको 4 वर्ष पुग्नु आँट्यो।
4 वर्ष है।
हजुर
है, मजा आउँछ।
हजुर,
गैरीकोमा घरिघरि अनिल सरकोमा प्र्याक्टिस गर्नु आउनुहुन्छ नि बिहान बिहान, अहिले आउनु हुँदैछ किन?
अहिले चाहिँ आएको छैन। अहिले त खै अब टाइम नभ्याएर पनि हो, अन्त अहिले भन्यो भने एक्लै मात्रै हुन्छु नि त फेरि हो, अहिले सुषमा दिदी हुनुहुँदैन नि त।
सुन्नुहोस् न,
हजुर,
तपाईँको गाउँबाट कोही सिक्छु भनेर इच्छा जगाउँदैन
सिक्छु भन्ने त कोही पनि छैन, किनभने अब भन्यो भने हाम्रो गाउँमा त विशेष छैन नि केटाकेटीहरू कि, त्यही भएर।
है?
हजुर,
अरू साथीहरूलाई सिक्नु भन्नुहुन्न?
अरू साथीहरू एकजना थियो, ऊ पनि अहिले बिहा गरिहाल्यो, अब के भन्नु अब।
बिहा गरिहालेँ, मैले भेटेर हिजो बधाई दिएँ, काम पनि पाएँ नि त है।
हजुर,
तर प्रोग्राममा आउनुहुन्न अरे साथी,
खोइ सोधेको थिएँ, मिल्यो भने चाहिँ आउँछु भनेर भन्यो।
मिल्यो भने मात्रै पक्का।
हजुर हजुर।
हिजो मैले बधाई पनि दिएँ है, एकदम धन्यवाद। अनिसाजी, कहिलेसम्म सिक्ने हो कराटे?
Life time.
Life time पक्का?
हजुर
रेकर्ड हुँदैछ है, पाइएन नि लाइफमा है।
हजुर।
के को लागि चाहिँ लाइफ टाइम सिक्नुहुने?
सेल्फ डिफेन्स प्लस अब योबाट बेनिफिट पनि त छ हामीहरूलाई, अब कति कुरो राम्रो हेल्थको अब राम्रो हुन्छ, अब आफूलाई अब डिसिप्लिनमा पनि अब राम्रै हुन्छ, डिसिप्लिनमा पनि।
त्यसको लागि
अब
तपाईँको अन्डरमा स्टुडेन्टहरू नल्याउनु हुने? गाउँकोहरू खेल्छु भन्दैन, बरु सोध्छु भन्छ होला नि।
म त कति ट्राई गर्छु कि अब त्यो पुरा डराउनेहरू मात्रै छ, र पनि एकपल्ट ट्राई गर्नु भन्छु। अब कसैको अब फाइनेन्सियल हुँदैन, अब कसैको के हुन्छ, जाउँ न त ट्राई गरेर हेर भन्नु, ट्राई त गर्छु, तर अब उनीहरूको अब फाइनेन्सियल प्रब्लम हुन्छ अब गाउँ बस्तीमा, तपाईँहरूलाई पनि थाहै छ।
थाहा छ, थाहा छ। अनिसाजी, एकदम ठुलो बाहिरबाट धेरै खेलाडीहरू आउँदैछ क्या, गोरुबथानको इज्जत छ है, कति खट्नुपर्छ यो कार्यक्रम?
हजुर, धेरै खट्नुपर्छ नि, पहिला पनि खटेकै हो म, साइरा बहिनी होइन, मेरो टिम।
त्यति बेला खट्ने को को थियो? साइरा अनि अरू थिएन?
हजुर, म अरू हजुर, तपाईँ हुनुहुन्थ्यो, सर हुनुहुन्थ्यो।
म थिएँ बरु है। है,
अब पानी परेको थियो त्यति बेला, पुछाइ पुरा भयो।
पानी परेको पुच्चाइ है, अब त्यो दिनहरू मलाई याद छ। अब मजा चाहिँ मजा आएको है, तर योपालि ड्युटी कडा हुन्छ, गेटबाट बाहिर जानु पाइन्छ, अरू पाउँदैन
मजा आएको थियो। हजुर, पाउँदैन, जाने पनि त केही उयो छैन,
होइन, जसमा बाहिरकोहरू आउँछ नि,
जाँदैन, जानु दिनु हुँदैन नि।
किन हराइको पनि गाह्रो छ नि।
हराइ अब केही भयो, बाइचान्स केही भयो गयो भने अब त्यो त सबै अब हामीलाई आउँछ, अब हामीले अर्गनाइज गरिसकेपछि अब त्यो सबै हामीले हेर्नुपर्छ।
Thank you Anisa. यहाँ एउटा प्रतिक्रिया आयो, उहाँ माइपाते थाप्सङ गैर सरकारी संस्थाको अध्यक्ष हुनुहुन्छ, तपाईँलाई मैले निम्तो पनि पठाएको छु। विकास चामलिङ राई सम्पूर्ण टोलीलाई शुभकामना व्यक्त गर्दछु भन्नुहुन्छ, के भन्नुहुन्छ तपाईँहरूले?
Thank you.
विकासजी नमस्ते। गोरुबथानमा नि सबैभन्दा बेसी न्युजै भनेको आसियारा कराटे डुकाइकान र माइपाते थाप्सङ गैर सरकारी संस्थाको खोज्नुहोस्, किनभने तपाईँहरूले राम्रो काम गर्नुहुन्छ। उहाँहरूको न्युज आज मात्रै मैले लगाएको थिएँ। विकास चामलिङजीलाई मैले धन्यवाद दिनपर्छ, तपाईँ र तर हेमन्तजी आउनु पर्छ, तपाईँहरूको रामनवमीको कार्यक्रममा चाहिँ म आउनु सक्दिनँ, क्षमा चाहन्छु एकदम है, एकदम। किनभनेदेखि हाम्रो 2 दिन म बस्नै पर्छ, उहाँलाई मैले सहयोग गर्नुपर्छ। तपाईँहरू 5 तारिकको दिन चाहिँ जसरी पनि कार्यक्रममा उपस्थित भइदिने। तपाईँ र मैले हेमन्तजीलाई मात्रै चिठी पठाएँ, तपाईँहरू टोली नै आउनु सक्नुहुन्छ, किनभने मैले सबैलाई चिठी पठाउनु सकिनँ। विकासजी र हेमन्तजी बाहेक अरू पनि टोली लिएर 5 तारिक तपाईँहरू आउनुहोस्, 6 तारिक तपाईँहरूको कार्यक्रम छ, सायद 4बाटै स्टार्ट हुन्छ होला तपाईँहरूको कार्यक्रम मलाई जस्तो लागेको छ, तर म आउन सक्दिनँ, मेरो टोलीमा आउन सक्दैनन्, किनभने 44 नम्बर समष्टिमा पनि एउटा कार्यक्रम छ, त्यस उता पनि जाने 4 तारिक, 5मा पनि छ, यता पनि, त्यसले गर्दा म आउन सक्दिनँ। तपाईँहरूले भिडियो पठाइदिनुहोस्, 2-4 दिनमा भए पनि बनाइदिउँला, किनभने अलिक ढिलो हुँदैछ न्युज बनाउन। हामी धेरै कार्यक्रम छ, किनभने क्षमा चाहन्छौँ हामी, मैले भने नि खबर मात्रै बनाउने होइन, एकदम हामी सबै काम गर्ने नि। अनिलजी, अतिजी या जति पनि भएको चाहिँ कराटे मात्रै खेल्दैनन्, गैरी गाउँमा सफा पनि गर्छन्। अतिजीले एउटा ड्युटी पनि गर्नुहुन्छ, यता धेरै कामहरू गर्नुहुन्छ। त्यसले गर्दा हामी खबर मात्रै बनाउँदैन, अन्य काम भएकोले हामी ढिलो ढिलो भए पनि खबर बनाउँदैछौँ। खबर भनेको त छिटो हुनुपर्ने, ढिलो भए पनि बनाउँदैछौँ। जतिले पनि हामीलाई खबरहरू पनि पठाइदिनु हुँदैछ त्यसको निम्ति म तपाईँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। जीवन राईको प्रतिक्रिया आयो, हामी पढौँ। नमस्ते सेवान्ने सबैलाई भन्नुहुन्छ, के भन्नु चाहनुहुन्छ? नमस्ते एकदम जीवनजी, तपाईँलाई पनि म धन्यवाद दिन चाहन्छु। हामी बात मारेको त 1000 भन्दा माथिले हेरिसकेको छौँ, 1K भन्दा माथिले हेर्दा एकदम धन्यवाद दिन चाहन्छु। 1K भन्दा माथि लाइभमा पुगिसक्यो।
धन्यवाद।
हामी नमस्ते गोरुबथान यसरी बात मार्दा मार्दा 1K भन्दा माथि पुग्नु भनेको एकदम ठुलो, अब 1K भनेको 1000 है, एकदम 1000ले हेरिसक्नु भएको छ। तपाईँहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। म फोन कोटाउँदैछु किनभने नेटवर्कले अलिअलि डिस्टर्ब हुँदैछ, त्यसले गर्दाखेरि यहाँ म फोन कोटाउँदैछु। अनिलजी, ठुलो जिम्मेवारी, अब सुतै हुँदैन भन्नुहुँदैछ होइन, अब भोलिदेखि त्यो सुतै हुँदैन, मोमेन्टै 2 घन्टा लाग्यो खोज्नु। सुन्नुहोस् न, बनाउनु छ होइन, अब लगातार भोलिदेखि खटाइ, भोलि के के गर्नुपर्ने?
खटाइ छ, भोलि मोमेन्टम छ, कतिवटा हामीले इन्भिटेसन दिनु सकेका छैनौँ। जस्तै हामीलाई यहाँ कमेन्ट पनि गर्नुभएको छ हाम्रो आदरणीय दाजु अगम राईज्यू, उहाँलाई फोन गरेँ तर मैले यहाँबाटै हजुरलाई क्षमा माग्छु किनकि तपाईँको जुन चाहिँ उयसमा आउनु सकिनँ, तर हामी अवश्य पनि तपाईँलाई हामी इन्भिटेसन दिन आउँछौँ। र अघि एउटा बारम्बार कुरोहरू छ कतिको बेनिफिटहरू जुन छ होइन, र कराटे सिक्दा एउटा हेर्नुहोस् हाम्रो नानीहरूले तपाईँले पनि हेरिरहनु र लाइभ पनि गरिसक्नु भएको छ, एउटा डेमोन्स्ट्रेसन हुन्छ र डेमोन्स्ट्रेसनमा इँटा फुटाउनु बहुत साह्रो छ, बोतल पनि फुटाउनु साह्रो छ, र हामी त्यो इँटा र बोतललाई फुटाउनु पनि के जस्तो लाग्दैन, किनकि हाम्रो नानीहरू मेहनत गर्छ, परिश्रम हुन्छ, र यो जिउलाई हामीले जस्तो बनाए त्यस्तै हुन्छ। यदि हामी राम्रो भएर सोचेर हामी राम्रै हुन्छौँ, यदि नराम्रो भएर सोचेर नराम्रै हुन्छ। र हामी यही भन्न चाहन्छौँ, अब सायद यस्तो पनि होला हाम्रो जग्गातिर, हजुरकै च्यानलबाट म तपाईँकै साथ बसेर म एउटा घोषणा पनि गर्न चाहन्छु, किनकि हामी आसियारा कराटे डुकाइकन पैसाको लागि गरेको होइन, हामी हाम्रो समाज हाम्रो नानीहरूको भविष्य होस् भनेर सायद हामी उठाउँछौँ अलिअलि होइन, त्यसलाई कतिवटा खर्च पनि छ, र कतिजना नानीहरू यस्तो होला इन्ट्रेस्टेड, सेल्फ इन्ट्रेस्टेड हुन्छ, तर उहाँको फाइनेन्सियल हुँदैन होइन, कतिवटा आमा बाउको फाइनेन्सियल गर्नु सक्दैन।
हामी उस्तै उस्तै हो।
र त्यस्तो पनि तपाईँहरूले यदि इन्ट्रेस्टेड हुनुहुन्छ र जीवनमा कुछ गर्नुहुन्छ, आमा बाउको नाम रोसन गर्नुहुन्छ र हाम्रो गोरुबथानको नाम रोसन गर्नुहुन्छ, इच्छा छ भने तपाईँहरू सोझै हामीसँग सम्पर्क गर्नुहोस् र त्यति बेला तपाईँहरूसँग हामी बातचित गर्नेछौँ।
अनिसाजीले भन्नुभएको फाइनेन्स हुँदैन आउँदैन, त्यही कुरो खोज्यो है।
हजुर एकदमै।
हामी आसिया र कराटे डुकाई कान र नमस्ते गोरुबथान भनेको उस्तै उस्तै हो क्या। नेपालबाट पहिला पहिला म सानो हुँदा एउटा एडभर्टाइज आउँथ्यो कि हात्ती बल्यो कि हात्ती छ बल्यो भन्थ्यो क्या, उस्तै उस्तै अरे क्या। हात्ती छ, तपाईँहरूले त चप्पल लाउनु भएको छैन, हात्ती छ भने चप्पल पाउँथ्यो। अब यस्तो खप्ने क्या, हात्ती बल्यो कि हात्ती छ भनेको उस्तै उस्तै भन्थ्यो क्या। भन्नुको अर्थ निकै खप्ने, हात्ती पनि बल्यो चप्पल पनि बल्यो। त्यो चप्पललाई मैले उल्टा पनि पारेर लगाएको छु, अब स्टाइल क्या। यस्तो साह्रो त्यसको त्यो फिता निकाल्नु, साबुन लगाएर निकालेर उल्टा पारेर लगाएको, तर साह्रै जोडले चिप्लिँदो रहेछ। स्टाइल चाहिँ दामी देखिने। त्यो मुनिको सोललाई माथि घर, तपाईँहरूले पनि कुनै राम्रो खालको क्वालिटीको चप्पल लगाउनुहोस्, यस्तो राम्रो देखिन्छ होइन। अहिलेको त स्टाइल पाउँछ नि, अब स्टाइल भने त्यस्तै हुन्छ है, कोही पेन्ट फाटेको लाउँछ। हामीलाई त अब त्यस्तो थिएन। तपाईँहरूको त प्रत्येकको हातमा एन्ड्रोइड फोन छ, हाम्रो त त्यस्तो पनि थिएन, टिकटिके फोन पनि थिएन, केही थिएन। 11 पढ्दा
अहिले तपाईँको बात काट्दा अलिकति भन्यो भने जस्तै हाफ प्यान्ट फाटेको प्यान्ट भनेको भन्नुहुन्छ नि, अन्त हामी चाहिँ यो पनि हामी हटाउँछौँ। यसै त हामी कतिवटा गार्जेन मिटिङमा गार्जेनलाई सोझै भन्यौँ कि यो लाउने चिज होइन, चाहे छोरी होस् चाहे छोरा होस्, एउटा ईश्वरले हामीलाई राम्रो रूप दिइरहेछ त, लुगा फाटेको लाउँदैमा उल्टा लाउँदैमा होइन, केस रातो बनाउँदामा त्यो मान्छे राम्रो हुन्छ भन्ने होइन। र हामी यसलाई पनि त्यो गऱ्यौँ भने हाम्रो आमा बाउले पनि सोच्नुपर्छ एकपल्ट कि मेरो नानी कुन बाटो जाँदैछ। र अझ हेर्नुहोस् हाम्रो नानीहरू म सिधै भन्छु, फाटेको लगाइछ भने तैँले कि तेरो गाला रातो हुन्छ कि तैँले दुःख पाइस् भनेर।
कालिम्पोङमा कार्यक्रममा जाँदा एकजना नानीलाई तपाईँले कराउनु हुँदै थियो क्या, मैले याद आयो क्या, त्यो हाफ प्यान्ट लगाएको किन लगाइस् भन्दै थियो, अहिले सुत्ने बेलामा सर भन्दै थियो होइन, किन बाहिर आइस् भन्नुभयो क्या, मलाई याद आयो। ठिकै हो होइन, एउटा हुन्छ एउटा जसमा अनुशासन चाहिँ त्यहाँ पनि देखिन्छ नि त।
हजुर।
च्यानल पनि त्यस्तै हुन्छ क्या अनिलजी। हाम्रोले त नि अब के भन्नु, अब भन्नु पनि फेरि यसले फेरि जानेको भन्छ होला क्या। च्यानलमा भने पनि प्रोटोकल हुन्छ। न्युज बनाउनु जाँदा जुत्ता लाउनै पर्ने, हाफ प्यान्ट पाइँदैन, ट्र्याक सुट पनि पाइँदैन। अब स्पोर्ट्सको भनेदेखि चाहिँ अलिकति ट्र्याक सुटबाट, तर अरू भने नि अनिलजी त्यस्तै हो, एकदम स्मार्ट हुनुपर्ने है, राम्रो बोल्नुपर्ने। म कतिलाई यहाँ म त पनि भन्छु नि, तर हामीले च्यानलमा तपाईँ नै भन्नु पऱ्यो, त्यो प्रोटोकल दाजु भन्नु पाइएन, साथीलाई पनि सर भन्नै पर्ने, त्यो छ क्या धेरै तपाईँहरूको। यसको निम्ति म सम्पूर्ण आसिया र कराटे डुकाइकानका परिवार, जसमा Deepak sir, Anil sir, Atit sir र सम्पूर्णलाई म बधाई दिन चाहन्छु। आसिया र कराटे डुकाइकानमा चाहिँ डिसिप्लिन पनि छ। मेरा यतापट्टि हेर्दै हुनुहुन्छ, उहाँले पनि पहिला सिक्नु भएको अरे क्या, अब किन छोड्नु त्यो मलाई थाहा छैन ल है, एकदम न ड्रेसअप गर्नु पाएन सिकेँ कि है छोडेँ त्यो चाहिँ छैन, तर आफ्नो आफ्नो अवस्था व्यवस्था हुन्छ। किनभने उहाँ पनि एउटा बस्तीमा हुर्किनु भएको, मैले भन्दै थिएँ क्या दुःखमा हुर्केको क्या हामी सबै अहिलेकाहरू अनिलजी, अतितजी र म चाहिँ अब दुःखमा हुर्केको, अलिक फेसिलिटी भएकोले छेउछेउमा छन् है। सनमजी पनि अब दुःख दुःखमा हुर्किनु हुँदैछ है। अब छ टायरको चप्पल लगाएर स्कुल गइन्थ्यो क्या, अब त्यो दिनहरू याद आउँछ। अहिले म चिटिक्क भएर हिँड्छ भन्छ नि, तर मैले त्यो दुःख गरेको छु नि त। टायरको चप्पल त तपाईँहरूले लाउनु भएको छैन होला, कुनै दिन मोचीलाई टायरको चप्पल बनाइदिनुहोस् भनेर जान्दैन पनि होला। टायरको चप्पल लगाएर स्कुल जाने अवस्था, बिहान घाँस काटेर स्कुल जाने अवस्था, आएर पुवा खानुपर्ने। पुवा भनेको थाहा पनि छैन, थाहा छ है? थाहा छ है? पुवा भनेको के हुन्छ भन्दा अहिले त अब त्यो त फेरि एकदम सांस्कृतिक खानामा गयो क्या, कोदोको क्या पिठोलाई नुन चिनी लगाएर मुछेर डल्लो डल्लो बनाएर चाहिँ भुट्ने क्या। मलाई खानामा ठ्याक्कै मन नपरेको चाहिँ पुवा हो, मलाई बेसी नै खानु होला क्या, त्यस्तो खानुपर्ने है। अब यो कोदोको ढेँडो है, माले भात भन्थ्यो, त्यो खानुपर्ने। तर अहिले त्यो चाहिँ कस्तो भयो भने त्यो त एउटा सांस्कृतिक खानामा जाँदैछ। त्यसैले खाएर होला अलिक हामी बलियो पनि क्या, अब पढेको भन्दा छोडेको बेसी भएको है। र पनि छौँ, तपाईँहरू सँगसँगै हिँड्दैछौँ। अन्त एकदम रमाइलो कुराकानी आसिया र कराटे डुकाइकानको परिवारसँग भइसकेको छ। धेरैले सेयर गर्नुभएको छ, तपाईँहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। म फोन हेर्दैछु, हामी 1 घन्टा 11 मिनट 11 सेकेन्डै भएछ बात मारेको। अब निकै है, अघि बनाउनु भन्दा त बात मारेर बेसी भयो है। हामीले 5 बजी भनेको थियौँ, क्षमा चाहन्छौँ किनभने हामी धेरै टाढो गएको थियौँ है। मेरो एकदम आदरणीय मामा निर्जलज्यूले यत्रो ठुलो हल दिनुभएको छ है, उहाँलाई म धन्यवाद दिन चाहन्छु। याक्खा थिममा छ, उहाँलाई जोरदार ताली लगाइदियो है। हामी आज 25औं श्रृङ्खलामा छौँ, हामीले केक काट्यौँ। अनिलजीले भन्नुहुँदै थियो क्या नयाँ नयाँ सोच्नुहुन्छ भनेर है। अब मैले केक बनाएको छु भनेर चाहिँ अघि बाटोमा आउँदा आउँदा भनेको क्या। अब यो केक बनाउनुलाई हिजोदेखि भनेको, तर एकदम कबिरा जुन स्टोर छ ले राम्रो बनाइदिनु छ, म मुरी मुरी उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। मैले सोचेको भन्दा माथि एउटा प्रतिक्रिया आएछ, Pujan Chhetri all the best to our team भन्नुहुन्छ। के भन्नुहुन्छ पुजनजीलाई? सेन्सी पुजन, एकदम पुजनजी तपाईँलाई म शुभकामना र बधाई दिन चाहन्छु। तपाईँकोमा जुन क्वालिटी छ, क्वालिटी तपाईँकोमा घट्नु हुँदैन पुजनजी। हामी हेर्छौँ क्या, भुँडी र घमण्ड चाहिँ बढ्नु हुँदैन भनेर हामी रात दिन भन्छौँ, कसलाई पनि अँगाल्नु सक्दैन अरे क्या। पुजनजी सम्पूर्ण टोली, मेरो नमस्ते गोरुबथान, हाम्रो नमस्ते गोरुबथान च्यानल, कराटेको म टिम जसलाई पनि भन्छु, भुँडी र घमण्ड चाहिँ बढ। अब कोही कोही बेला यस्तो हुन्छ क्या, भेटिएर पनि बोलिँदैन क्या, मौकै मिल्दैन। त्यसको लागि चाहिँ म क्षमा चाहन्छु। योगेश ठुलो भनेर नसोध्नु, किनभने गाह्रो हुन्छ क्या। पर असिम सर, गोरुबथान हाई स्कुलको सरले मलाई भन्नुहुँदै थियो, कति मान्छे चिन्छस् हौ भन्छ। अब मेरो त काका भयो, त नै बोल्छु न, सरै भए पनि क्या भनेर चाहिँ असिम सरलाई चाहिँ आशिषजीले भन्नुभएको अरे कि, असिम सरले आशिषजीलाई भन्नु अरे योगेशसँग हिँड्न झन् दिनभरि बजारमै बात मार्छस् भन्यो क्या। अब त्यति साह्रो भन्नुपर्दा हामी एउटा राम्रो छौँ है, तपाईँहरूलाई पनि चिन्छ, तपाईँहरू यो टिमलाई नि चिन्छ, सबै जति पनि तपाईँहरू टिम छ नि चिन्छ। कसैले बोलायो भने बोलिदिनु, तर नाम चाहिँ नसोध्नुहोस्, म सोध्दिनँ नि, कसले बोलाउँछ बोलाउँछ क्या। तपाईँहरूलाई रेस्पेक्ट गरेर बोलाएको, तपाईँहरू एउटा आसिया र कराटेको एउटा टिम हुनुहुन्छ। अब जुन यसरी हामी यहाँ छौँ नि, तपाईँहरूलाई अझै चिन्छ क्या, अब यो टिम रहेछ भनेर। म त छु, हाम्रो एउटा टिम छ भनेर हामीलाई चिन्छ। अनिलजी सुन्नुहोस् न, ठुलो काँध Deepak sir, Anil sir, Atit sir, Arun sir, काँधमा आसिया र कराटे do काइकानको कहिलेसम्म बोकेर हिँड्नु नै यी परिवारलाई छोडिदिनुहुन्न, जिम्मेवारी दिनु पऱ्यो नि, सक्दैन नि, एउटा होटलले स्वर्ग थाम्दैन क्या।
भगवान्को आशीर्वाद र तपाईँहरूको साथ र जति पनि भ्युवर्सहरू र हामीलाई माया गर्नुहुनेको सबैको आशीर्वाद लागोस् र जबसम्म मेरो सास र जबसम्म मेरो दम छ तबसम्म म यी नानीहरूलाई साथ लिएर हिँड्नेछु र जति पनि मेरो टिमहरूलाई साथ लिएर हिँड्नेछु र जति पनि हामीसँग बसेको नानीहरूलाई हामी उहाँको भविष्यलाई हामी सोच्नेछौँ। गार्जेनले जति सोच्छ र त्योभन्दा हामी 10 गुणा सोचेर हामीले उनीहरूलाई हिँडाइराखेको हुन्छौँ र हिँड बाहिर लाँदाखेरि बा के पो हुन्छ कि कसो पो हुन्छ कि भन्दै भए पनि सोचेर उनीहरूको भविष्यको लागि हामी लागि परेको छौँ र हामी तपाईँहरूलाई यही आश्वासन दिन चाहन्छु नमस्ते गोरुबथान च्यानलको मार्फत। तपाईँहरूले जतिजना तपाईँले हामीलाई नानीहरू हाम्रो साथमा छोड्नु भएको छ, तपाईँहरू निस्फिक्री हुनुहोस्। तपाईँहरूको नानीहरू जबसम्म हामीसँग बसेको हुन्छ, हाम्रो यो टिमसँग बसेको हुन्छ, अवश्य पनि नराम्रो कुरो खाँदैन, नराम्रो बाटो हिँड्दैन र भविष्यमा उसले दुःख पाउँदैन भन्ने चाहिँ म तपाईँहरूलाई यही न्युजबाट तपाईँहरूलाई एउटा के भनौँ, एउटा कसम भनौँ होइन, तपाईँहरूलाई यो कुरा चाहिँ जानकारी गराउन चाहन्छु।
जोरदार ताली। एकदम आसियारा कराटे डुकाइकानको एउटा यो सोचलाई हामी सम्मान गर्छौँ, किनभने च्यानल खोल्नुको पनि त्यही हो उद्देश्य। ओ मलाई मजा पनि लागिरहेछ क्या च्यानल खोलेपछि नि, सानो सानो पनि मेरो टिमहरूले काम पाएको छ। मसँग नै गर्दा गर्दा पवनजी मेरो प्रिय भानिजले गोरुबथान हाई स्कुलको सहशिक्षक भएर गयो, मलाई एकदम खुसी लाग्छ है। राज छेत्री आर्मी भयो है, हृदय र प्रणेश पनि स्कुलमा गरिरहेछ 4जना है। म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने मसँग हिँड्दा डुल्दा उहाँहरूको ओजन थाहा पाएपछि यसरी काम पायो होइन। अहिले निकेशजी यति साह्रो सानो उमेरमा धेरै मेहनत गर्छन्, एउटा गाडी चलाएर परिवारलाई सहयोग गरिरहेको छन्। तर यस्तो गर्नुपर्छ निकेशजी भनेपछि हुन्छ भनेर उहाँले प्रतिक्रिया पनि लेख्छ र उहाँ यसरी आउनुहुन्छ, उहाँ हुनुहुन्छ, उहाँलाई म धन्यवाद दिन चाहन्छु। हामी भने नि रुपियाँ र पैसाको पछि लागेको छैनौँ, हामी यसरी चलेर। पूजन छेत्रीले भन्नुहुँदैछ thank you sir अनि अल स्टुडेन्ट्स भन्नुहुन्छ, के भन्नु चाहनुहुन्छ? एकदम तपाईँलाई धन्यवाद दिँदैछ एकदम है, एकदम पूजनजी तपाईँलाई, पूजन छेत्रीजी तपाईँलाई म धन्यवाद दिन चाहन्छु।
हुन्छ।
हामी तपाईँको आवाज हाम्रो प्रस्तुतिको 25औं श्रृङ्खला 1 घन्टा 16 मिनट 53 सेकेन्ड। कतिले हेरौँ है कति भ्युवर्स भएछ त, अब हामी भ्युवर्स पनि हेर्दैछौँ। यहाँ एउटा न्युज यहीँबाट हृदयले लगाएछ, म तपाईँलाई धन्यवाद पनि। 1400 1.4K ले हेरिसकेको छ, एकदम धन्यवाद, एकदम तपाईँहरूले माया गर्नुभएको छ। अब हामी एकैछिनमा 1400ले हेर्नु भनेको धेरै कुरो, म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र जुन आसियारा कराटे do काइकानले गर्दै गरेको कार्यक्रम एकदमै दामी हुन्छ भनेर मैले सोचेको छु, तर कस्तो हुन्छ, मौसमले कति साथ दिन्छ हामी भन्न सक्दैनौँ। तर खेलाडीहरू राम्रो राम्रो आउँछन्, राम्रो राम्रो खेल्छन् भन्ने हामीले आशा र भरोसा गरेका छौँ। अनिलजी, यो कार्यक्रम पछाडि नि अर्को कार्यक्रम सोच्नु हुँदैछ?
यो कार्यक्रम पछि लगत्तै हाम्रो एउटा बङ्गाल ओलम्पिक स्टेट लेभलको एउटा गेम हुँदैछ र यसको निम्ति हामी सायद यहाँदेखि 8-9 तारिकै हिँड्छौँ होला, मालदामा हुँदैछ र त्यो चाहिँ उसुको गेम हो। र यहाँ सायद कतिजना हाम्रो दर्शकबिनहरू पनि कन्फ्युज होला, घरि कराटे घरि उसु भनेर। अब तपाईँहरूलाई चाहिँ यही अघि मैले भने, जब हामीसँग तपाईँहरूको नानी साथमा पठाउनुहुन्छ, तपाईँहरूको नानीको भविष्य हामी तपाईँहरूभन्दा 10 गुणा बेसी सोचेको छौँ भनेको त्यसै होइन। त्यही कारणले मैले तपाईँलाई कहाँदेखि तपाईँको नानीको भविष्य हुन्छ, कहाँदेखि चाहिँ राम्रो हुन्छ, उनीहरूको भविष्य उज्यालो हुन्छ भनेर चाहिँ हामी त्यो बाटो चाहिँ हामी लाने हो। जस्तै उसुमा एउटा स्पोर्ट्स हो, फुल कन्ट्याक्ट फाइट हो। हाम्रो आसियारा कराटे पनि फुल कन्ट्याक्ट फाइट हो। र सान्डा गर्दाखेरि हामीलाई उहाँ फाइट गर्दाखेरि केही त्यस्तो मैले देखिनँ र त्यो भनेर चाहिँ हामी नानीहरू लगेर जाँदैछौँ र नानीहरू लाँदा चाहिँ त्यहाँ पनि जितेर उनीहरूलाई भविष्य छ। जस्तै हाम्रो प्रकृति राईले जस्तै एउटा खुसीको कुरा चाहिँ त्यो लाग्छ तपाईँ उसकै छेउमा के लाग्छ भने एउटा मेरो नानीले, म एउटा गोरुबथानमा छु, एउटा गोरुबथानदेखि गैरी गाउँमा छु बस्छु र यहाँ हुर्केँ र एउटा त्यस्तो लाग्छ मेरो मैले खेलाएको नानीले एउटा मेघालयको शिलङको एउटा गभर्नरसँग फोटो खिच्नु पाउँदा चाहिँ यस्तो खुसी लाग्यो कि अरे मैले पनि राम्रो काम गरेछु।
वाह, दामी दामी एकदम।
त्यो खुसी हेरेर अन्त एक दुईमा पैसा पनि दिन्छ भन्यो, तर हामीले माया मारिसकेको सोध्थ्यो है तेरिका छोड्दैन, आयो आउँछ नआउँदैन भने। तर हिजो अस्ति पस्दाखेरि नानी पनि खुसी, गार्जेन पनि खुसी, म पनि खुसी।
आहा, प्रकृतिजीले पैसा पाउनु भएछ, थाहा पाइएन।
तर हुनु त 3000 केही पनि होइन, पैसा ठुलो केही पनि 3000, तर एउटा गभर्मेन्टले 3000 दिँदाखेरि चाहिँ हामी चाहिँ लट्रीमा भने करोड फसेको जस्तो लाग्दो रहेछ कि।
होइन, सुन,
मैले त पाइनँ, तर नानीले पायो, आफूले पाएको जत्तिकै महसुस हुँदो रहेछ।
प्रकृतिजी एकदम बधाई छ, पैसा पाउनु भएछ। आजको डल्लै फाइनेन्स उहाँको। प्रकृतिजीलाई म धन्यवाद। होइन अनिलजी, रेला गर्दैछौँ कि पैसा मात्रै ठुलो कुरो होइन नि त, इज्जत ठुलो कुरो हो। त्यो 3000 भनेको प्रकृतिजीको लागि त्यो अरूले 5000 ला भनेर मिठाई खानु दिएको र गभर्मेन्टले 3000 दिनु भनेको त्यो बहुत ठुलो कुरो हो क्या। मलाई चाहिँ त्यस्तो लाग्छ।
हजुर,
एकदम प्रकृतिजीलाई म बधाई दिन चाहन्छु, उहाँ एकदम राम्रो हुनुहुन्छ। साइनोले मेरो नातिनी एकदमै राम्रो। एउटा कमेन्ट आयो, प्रदीप प्रधान साइन्जु भनेको चाहिँ नेपालबाट कराटेको गुरु प्रदीप सर नाइस भन्नुहुँदैछ, के भन्न चाहनुहुन्छ?
ओ हजुर हजुर,
Thank you sensei.
धन्यवाद सर तपाईँलाई पनि
एकदम प्रदीप सर धन्यवाद। तपाईँहरूसँग घुम्नु गएको पट्टि नै आज हामी गएका थियौँ है। पल्लोपट्टि गएर मैले त काँड पनि हानेको थिएँ, तपाईँहरूले त हान्नु भएन, तपाईँहरू घुम्नु जानुभयो, म भुटान पुलिससँग काँड हानेँ, तपाईँहरू एक्स्ट्रा घुम्नु हुँदै थियो। बोजूले सामान बिक्री गरेकोहरू हेरेको थिएँ, त्यो दिनको मैले याद आयो। त्यही ठाउँमा प्रदीपजी आज हामी पुगेर आएका छौँ, तपाईँलाई पनि हेरिराख्नु भएको रहेछ, म तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। तपाईँको आवाज हाम्रो प्रस्तुतिको 25औं प्रस्तुति अथवा 25औं श्रृङ्खला। आज हामी सेन्सी अनिल राई, सेन्सी अतिथि र सम्पूर्ण आसियारा कराटे डुकाइकानको यो वुमेन्स कराटे फेडरेसन जुन भइरहेको छ त्यस प्रोग्राम विषय लिएर हामी कुराकानी गर्दै उहाँको बाहुलीबाट हामीले केक काटेर यो कार्यक्रम हामीले शुभारम्भ गऱ्यौँ। धेरैले हेरिराख्नु भएको छ, 1400 भन्दा माथिले हेरिसक्नु भएको छ। तपाईँहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। 10 जनाले मलाई देखाउँदैछ, सेयर गर्नुभएको छ, तपाईँहरूलाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। फलो गर्नुभएको छैन, फलो पनि गरिदिने म हार्दिक अनुरोध गर्न चाहन्छु र सब्सक्राइब युट्युबमा छ, सब्सक्राइब पनि गरिदिने अनुरोध चाहन्छु। तर हामी युट्युबबाट पनि पैसा पाउँदैनौँ, पेजबाट पनि पाउँदैनौँ, तर हाम्रो यो मेहनत हो। आसियारा कराटे डुकाइकाले पनि पैसा कमाउँदैनन्, नमस्ते गोरुबथानले पनि कमाएको छैनन् र हामी आफ्नो आफ्नो तरिकामा बाँचेका छौँ। शान्ति साम्पाङ राई हजुरहरूलाई भनेर नमस्ते गर्नुभएको छ, एकदम धन्यवाद। एकदम है, उहाँले एकदम धन्यवाद दिनुभएको छ।
धन्यवाद दी तपाईँलाई पनि।
अहिले पनि धेरैले हेरिराख्नु भएको छ। अनिलजी सुन्नु न, कार्यक्रम त आयोजना तपाईँहरूले गरिराख्नु भएको छ क्या, अब कसरी यसलाई पर्फेक्ट पार्ने सोच तपाईँहरूले सल्लाह गर्नुहुँदैछ,
हामी अस्ति पनि नानीहरूसँग बस्यौँ, एउटा एउटा आफ्नो आफ्नो डिपार्टमेन्ट पनि दिइसकेको छौँ र अझै हाम्रो सिनियरहरू पनि आउँछ होइन, उनीहरूले पनि हामीलाई साथ दिन्छ। र यसमा यो कार्यक्रम गर्नुको हामी इन्टायर त हामी खटि नै रहेको हुन्छौँ र जति पनि हामीलाई फाइनेन्सहरू गर्नुहुनेछ र सबैभन्दा ठुलो चाहिँ प्रोग्राम सक्सेस हुनु चाहिँ फाइनेन्सियल हो र उहाँले फाइनेन्सियल गरेकोलाई चाहिँ हामी एकदमै खुसी उहाँलाई प्रकट गर्न चाहन्छौँ। यदि तपाईँहरूको साथ र तपाईँहरूको यसरी सहयोग र तपाईँहरूको आशीर्वादले सधैँ यसरी हामी भइरह्यो भने एक दिन अवश्य हामीले इन्टरनेसनल पनि प्रोग्राम गर्न हामी सक्षम छौँ र तपाईँहरूसँग हामी आशा पनि गरेका छौँ।
आशा गर्नुभएको छ?
हजुर,
सुन्नुहोस् न, अब धेरै खर्च छ है, अब सबै हामी त सबै त बेरोजगार, एक दुईजना चाहिँ रोजगार, सिबीको पनि रोजगारै भन्नु पऱ्यो है, आर्मी रोजगार, तर पनि उहाँहरू पनि तपाईँ हामीसँग खटेर यो कार्यक्रम गरिरहेको छ क्या। यो कार्यक्रम गर्नु भनेको नि अनिलजी, कतिको चाहिँ गोरुबथानको इज्जत हो, गोरुबथानको इज्जत र सम्मान कतिको यो कार्यक्रम गर्नु भनेको?
बेला बेला त एउटा उखान छ नि, नदुखेको टाउको चोयाले बाँधेर दुखाउनु भने जस्तो त्यस्तो लाग्छ बेला बेला चाहिँ कि। तर यसो सोच्छु होइन, मान्छेले जन्म लिएपछि मर्नुपर्छ एक दिन, तर मरेर जाँदाखेरि चाहिँ कि केही गरेर जाउँ भन्ने एउटा सोच राखेर आज हो मेरो बासिन्दास म एउटा गैरी गाउँमा छु होइन, तर म इन्टायर गोरुबथानलाई नै चिनाउने एउटा सोच लिएर चाहिँ मैले यो प्रोग्रामहरू गरिरहेको छु र अहिलेसम्म साथ पनि पाइरहेको छु। बेसी गरी साथ अब तपाईँले दिइरहनु भएको छ अहिलेसम्म, किनकि हामीलाई हर चिज मान्छेसँग चिनाउने र बुझाउने तपाईँले गाइड गरिरहन्छ र तपाईँलाई नै अब हामी सायद जीवनमा हामी सकेर जान्छौँ र तर हामी माथि गएर पनि तपाईँलाई भुल्ने छैनौँ भन्ने एउटा हामीसँग यस्तो सोच राखेका छौँ।
त्यस्तो होइन।
र हामी आउँदो दिनमा पनि तपाईँले साथ दिनुहुन्छ भन्ने आशा राखेको छौँ।
होइन अनिलजी, त्यो त मैले जानेको कुरो क्या, म भन्छु नि जानेको कुरो चाहिँ गर्नुपर्छ। तपाईँहरूले जुन गरिराख्नु भएछ राम्रो कुरो, मैले ड्रग्सको ट्याब्लेट किन्नु सघाएको छुइनँ, मैले राम्रो रक्सी किन्नु पनि सकेको छुइनँ। तपाईँले जुन राम्रो कार्य गर्नुहुँदैछ त्यसलाई हामी सहयोग मात्रै गरेँ। यहाँ शान्ति साम्पाङ राईले एउटा प्रतिक्रिया फेरि त अनिल भाइ धेरै धेरै सम्झना भन्नुहुन्छ, के हुनुहुन्छ?
हुन्छ, हजुरलाई पनि धेरै धेरै सम्झना र यसरी नै तपाईँले हामीलाई माया गर्नुहोस् र एक दिन हामी अवश्य पनि तपाईँको आशीर्वादले हामी यी नानीहरूलाई राम्रो जग्गा प्लेटफर्म पुर्याउनेछौँ भन्ने एकदमै आशा साँचेको छु।
उहाँ कताको हुनुहुन्छ?
उहाँ सायद दालिम खोला हुनुहुन्छ।
दालिम खोलाको हुनुहुन्छ। सुन्नुहोस् न अनिलजी, अब खटाइ हुन्छ धेरै, अब तपाईँहरूको एकदमै धेरै खटाइ भइरहेको छ होइन, एउटा टिम छ तपाईँहरूको खटाइको क्या, त्यो टिम छ नि कसरी एरेन्ज गर्नुहुन्छ?
तपाईँलाई अघि नै मैले यो पनि भने, जब हामी प्रोग्राम छौँ, जब ड्रेस लाउँछौँ, अटोमेटिकै हाम्रो त्यो सिस्टमहरूलाई फलो पनि हुन्छ र त्यसलाई हामी सक्सेस पनि गर्छौँ। कि हामी एकताल भन्छौँ त्यो नानीहरूलाई, जस्तै सर आउनुहुन्छ यो गर त्यो गर, र नानीहरूले आफ्नो आफ्नो ड्युटी पुरा गर्छ र पुरा गरेर जबसम्म हामी हाम्रो एउटा यो सोच र हाम्रो एउटा उद्देश्य कि जबसम्म मसिनो नानीहरू खाना खाँदैन र गर्ल्सहरू खाना खाँदैन र अरू जुनियर खाना, तबसम्म हामी ब्ल्याक बेल्ट कहिले पनि खाना खाँदैनौँ। किनकि नानीहरूले गार्जेनलाई हामी पठाएको छ र हाम्रो म जबसम्म हामी खाँदैनौँ तबसम्म हाम्रो सरले पनि खाँदैन। यो एउटा सिस्टम छ। अनि त्यो सिस्टमले गर्दा हाम्रो जति पनि कार्यक्रम गर्नु हामीलाई सजिलो हुन्छ। अब जस्तै हाम्रो 700-800 नानीहरू हुन्छ डिसेम्बरमा, त्यसमा पनि त्यही सिस्टमले चल्छौँ। त्यही सिस्टमले गर्दा अटोमेटिक आरामले नानीहरूलाई खुवाएर सक्छौँ र आरामले सिस्टम पनि हुन्छ। र हामीलाई यो प्रोग्राम गर्नु त्यति साह्रो साह्रो पनि पर्दैन, यी नानीहरूले खट्छ र आशा छ हामीलाई बाहिर हाम्रो सिनियरहरू छ उनीहरू पनि आएर खटिदिन्छ र एकदमै हामी यसलाई नर्मल्ली नै लिइरहेको छौँ अहिलेसम्म।
त्यसै
हजुर।
नर्मल्ली एकदम धन्यवाद अनिल। अब पर्दा पछाडिको अनुहार म देखाउँछु, अब त्यस्तो राम्रो त आएन यहाँ निकेशजी अनि हृदय अँधेरोमा, हामी उज्यालोमा उहाँ अँधेरोमा। तपाईँहरूलाई पवनजी हुनुहुन्न, उहाँले खिचिराख्नु भएको छ, म उहाँलाई धन्यवाद दिन चाहन्छु। 25औं श्रृङ्खलासम्म ताली मारिदिनु होला है एकदम हृदय अनि निकेश। कसरी आइपुग्यौँ त नमस्ते गोरुबथान च्यानल 25औं श्रृङ्खला कसको अन्तर्वार्ता लिए त भन्दा हामीले पहिलो प्रस्तुति विलियम सर सोल्टीसँग लिएका थियौँ। दोस्रो प्रस्तुति हामीले 6 अक्टोबर 2024 हामी नारायण प्रधान चित्रकारसँग, त्यसरी नै तेस्रो प्रस्तुति हामीले आसिया र कराटे डुकाइकानका यहाँ चौथो दान अनिलजी, त्यहाँबाट चौथो प्रस्तुति हामीले गीतकार सङ्गीतकार निर्देशक समीर राई शान्ति, पाँचौँ प्रस्तुति हामीले लिएका थियौँ मादल वादक भोटु दर्नालसँग, छैटौँ प्रस्तुति हामीले पण्डित निर्मल गुरुजीसँग, सातौँ प्रस्तुति हामीले छुट्टै अस्तित्व भएको दियाला भाउजूको हाट विषय लिएर ज्ञानेन्द्र ठकुरीसँग, आठौँ प्रस्तुति हामीले लेखेका थियौँ सामाजिक राजनीतिक विभिन्न विषय लिएर गरेको हामी सजीव अधिकारीसँग, उहाँ पनि आइकन हो गोरुबथानको। त्यसरी नै हामी नौौँ प्रस्तुति लिएका थियौँ शिखा राई जो गीत गायक हुनुहुन्छ, उहाँलाई पनि हामीले निम्तो दिएको थियौँ। दसौँ प्रस्तुति लिएको थियौँ हामी एकता समाज मायालु बस्तीका सभापति अगमजी उहाँसँग। 11औँ प्रस्तुति हामी शान्ति कुच प्रोडक्सनद्वारा निर्मित धारावाहिक माइला आप्पाका भूमिका निर्वाह गर्ने प्रभा राई, एकदम छुच्ची क्या आमा, भोलिपछि साँच्चै छोराले बुहारीले पनि कुदाउँछन् होला भनेको छु। प्रभाजी उहाँले सोध्नु हुँदै थियो कि अनिलजी के गर्नुपर्ने भने तपाईँले भन्नुहोस्, फेरि रिसाउँछन् होला है एकदम है। प्रभाजीले सोध्नु भयो नि मलाई, अब तपाईँहरूलाई अनिलजीसँग है तपाईँलाई पनि म धन्यवाद दिन चाहन्छु। र हामी 12औँ प्रस्तुति थियो हाम्रो बहु प्रतिभाशाली हाम्रो हुनुहुन्थ्यो जो पुरन मगर, उहाँसँग। 13औँ प्रस्तुति राकेश बासुर जो चिफ इन्स्ट्रक्टर हुनुहुन्छ कालिम्पोङ कराटेका, उहाँसँग। 14औँ प्रस्तुति हामी क्युसी दीपक भुजेल सर, अब उहाँ गुरु हुनुहुन्छ आसिया र कराटे डुकाइकानका, उहाँलाई म एकदम अन्तर्हृदयबाट सम्मान गर्छु। उहाँको फेसबुक मेटाले रोकिदिएको बेसी भ्युवर्स भयो भनेर। 15औँ प्रस्तुति सामाजिक सञ्जालमा हास्यात्मक चुटकिला लेखनमा परिचित सुमन राई क्या लेख्नुहुन्छ नि क्या, कस्तो हाँस उठ्दो हाँस उठ्दो है। बिहा गरेको केटाहरू चाहिँ नगरेको केटाहरू चाहिँ प्रार्थना गरेर घरबाट निस्किन्छ अरे, बिहा गरेको केटाहरू चाहिँ प्रार्थना गरेर घरमा पस्छ अरे है। अब एकदम हाँस उठ्दो क्या, अब मनमा जाने है। अब 1 जनवरी आयो भनेर बिहा गरेको केटाहरू खुसी नहुँदा पनि हुन्छ अरे क्या, क्यालेन्डर मात्रै चेन्ज हुन्छ अरे, बुढी चेन्ज हुँदैन अरे। एकदम अब राम्रो राम्रो है, वास्तविकता कुरा क्या है, अब दामी दामी कुरो क्या अब उहाँले लेख्नुहुन्छ, उहाँसँग लिएका थियौँ। र 16औं प्रस्तुति गोरुबथान रनर्सका एथलिट एसोसिएसनका जो विशाल सर हुनुहुन्छ, एकदम म तपाईँलाई धन्यवाद दिन्छु विशाल सरसँग। त्यसरी नै हामीले 17औं प्रस्तुतिमा सेन्ट जेभियर्स स्कुल दामसाङ पेदोङका विद्यार्थी किबोर्डिस्ट दीक्षेन शेर्पा, एकदम सानो नानी, एकदम राम्रो किबोर्डिस्ट। 18औं प्रस्तुति 1956 सालमा शुभारम्भ भएको नवयुग नेपाली पुस्तक मन्दिरका वर्तमान सभापति तेनङ राईसँग। 19औं प्रस्तुति गोरुबथान ग्राम पञ्चायत 1 का प्रधान निमा तामाङसँग, जो एकदम गर्छु भन्ने क्या निमाजीले गर्नुभएको छ, अहिलेसम्म नबनेको स्ट्यान्ड बनाउनु भयो, पछाडि गएर हाइमन्दास किराँत सरको शालिग राख्ने ठाउँ र अन्य थुप्रै गरिराख्नु भएको छ। त्यस पछाडि 20औं श्रृङ्खला थियो कहिले बोली र नेपाली म्युजिक भिडियोको नायक सचिन फुलाङ, उहाँ आशी गुरु पनि हुनुहुन्छ कराटेका, उहाँ नायक पनि। 21औं प्रस्तुतिमा हामी दालिम ग्राम पञ्चायतका प्रधान डेभिड विश्व दिपेनज्यूसँग एकदमै रमाइलो कुराकानी दिपेनज्यूलाई पनि। र त्यसपछि 22औं प्रस्तुतिको अथवा श्रृङ्खला West Bengal Board of Primary एडुकेसनका 40 state level meet 2025मा जो जोइन्ट कोअर्डिनेटरका आनन्द छेत्री हुनुहुन्छ, उहाँलाई पनि हामीले निम्तो दिएको छौँ। आनन्द सर, तपाईँको निम्तो भने हामीले सजीव सरकोमा छोडेको छौँ। 23औं श्रृङ्खला भनेको हामी भरत विश्व, जो कहिले बोली हेर गीतका अस्ति हेर्नुभयो होला, हेर्नुभएछ भने उहाँसँग एकदम मिठो। 24औं श्रृङ्खला उदयमान कविता वाचक याङ्की शेर्पासँग लिएका थियौँ। र 25औं श्रृङ्खला भनेको अब यो सिल्भर जुब्ली नै 25औं एपिसोड भनेको यी परिवारहरूसँग छौँ। र सबैलाई म धन्यवाद दिन चाहन्छु, उहाँले मलाई स्नेह माया शुभेच्छा नमस्ते गोरुबथान च्यानल फस्टाउनुमा उहाँहरूको पनि ठुलो हात छ क्या। प्रायः प्रायः आसिया र कराटे डुकाइकानको जम्मैमै फलोवर्स पनि छ, सबै नै सब्सक्राइबर। तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। र हामी अन्त अन्ततिर जाउँ। अतिथि, धेरै व्यस्तता, सिक्किम जानुपर्ने, गोरुबथान आउनुपर्ने, यता गर्नुपर्ने उता गर्नुपर्ने, व्यस्त समयलाई छोडेर पनि किन यति माया गरिराख्नु भएको कराटेलाई?
कराटेलाई त म जिन्दगीमा कहिले भुल्न सक्दिनँ, किनकि म मेरो आफ्नो कतिवटा कामले गर्दा म जान्छु, सिक्किम जान्छु, तर म कराटेको नानीहरूकोलाई हेर्छु है। अब नानीहरूको नि अब उनीहरूले नि अब धेरै कुछ गर्नुपर्छ भन्ने कुरोहरूलाई तिनीहरूलाई अब जति मैले जानेको छु त्यो कुरोहरू मैले सिकाउनुपर्छ, बुझाउनुपर्छ भन्ने कुरोले चाहिँ म कराटेलाई चाहिँ एकदमै उयो गर्छु, माया गर्छु, माया गर्छु।
माया गर्नुहुन्छ? सुन्नुहोस् न, कहिलेसम्म माया गरेर लानुपर्ने त?
कराटे त अब मेरो जिन्दगीको अब अन्तिम दिनसम्म नै भनौँ अब है, मेरो जिन्दगीको जुन चाहिँ एउटा अन्तिम दिन हुन्छ नि, त्यो दिनसम्म चाहिँ अब म कराटेलाई नै माया गर्छु
हजुर, एकदम धन्यवाद।
एकदम।
सुरज कर्यायत सर हिन्दी में बोलो भन्नुहुँदैछ। अब हिन्दीमा त कसरी भन्नु होला नि, फेरि ऐसा है कि खान्छ है भनेको भन्नु है सर।
ठीक है, आप लोग भी आ रहा है, अच्छा से आइए। अब 4 तारीख को तो पहुंच जाएंगे चंडीगढ़ और पंजाब से। ठीक है, कोई बात नहीं, उसी दिन आके हम बात करेंगे बैठ के, और सर भी आप ही के साथ रहेंगे उसी दिन।
हाँ ठीक है सर, उसी दिन हिंदी में बात करेंगे, अभी नहीं बोलेंगे। किन आप लोग यहाँ पर आ रहे हैं, आप लोग का welcome है गोरुबथान में। जितने भी टीम को welcome to Gorubathan. आप लोग आइए, थोड़ा सा बैठने के समय मिल गया तो थोड़ा हम बात करेंगे आप लोग के सामने भी, थोड़ा थोड़ा इंटरव्यू भी करेंगे हम लोग। हम तो उधर ही रहेंगे, रात में तो फिर घर आएंगे, दिन में कुछ भी टाइम में आप लोग से हमारा मिल गया, टाइम मिल गया तो हम हिंदी त्यस्तो आउँदैन फेरि है, यो त सुन्दैछन् आर्मीले। आप लोग के साथ हम बात करेंगे, जो नमस्ते गोरुबथान क्या है ये थोड़ा सा बात करेंगे। Thank you so much. Kavita राईले हात जोड्नु भएको छ, के भन्नु चाहनुहुन्छ कविता राईज्यूलाई?
हजुर नमस्कार।
एकदमै कविताजी तपाईँलाई धन्यवाद। सुरजका राई हिन्दी भन्नु छ। विशाल राई विशाल धन्यवाद भाइहरूलाई, यसरी नै नानीहरूलाई अघि बढाउँदै लानुहोला, के भन्नु चाहनुहुन्छ?
हुन्छ, धन्यवाद। तपाईँले जुन चाहिँ कमेन्ट गर्नुहुन्छ यसलाई हामी सिरोफर गरेर तपाईँले सोच्नु भएको हामी अवश्य पनि हामी नानीहरूलाई भविष्य राम्रो बनाइन्छौँ भन्ने आशा साँचेको छु र तपाईँको साथ चाहिएको छ।
राम्रो राम्रो प्रतिक्रिया। चन्द्रकुमार तामाङ पूर्व सभासद, दुई भाइहरूलाई भाइहरूको माध्यमबाट हाम्रो नानीहरूलाई तथा युवा पिँढीलाई सही मार्गदर्शन गर्दै घर, गाउँ, समाज र राष्ट्र निर्माणको पहलमा अथक प्रयासको साथमा निरन्तरता दिँदै महान कार्य खेलकुदको माध्यमबाट गरिरहनु भएको हुँदा मुरी मुरी धन्यवाद, बधाई अनि आभार व्यक्त गर्दछु भने के भन्न चाहनुहुन्छ उहाँलाई?
धन्यवाद छ,
हजुरलाई पनि धन्यवाद। हजुरलाई पनि हामी फोन मार्फत र वाट्सएप मार्फत तपाईँहरूलाई निम्तो पठाएका छौँ र हजुर पनि आएर त्यस दिन आएर हजुरले पनि नानीहरूलाई आशीर्वाद र साथ दिनुहुन्छ भन्ने हामी एकदमै साँचेका छौँ र धेरै धेरै धन्यवाद तपाईँलाई पनि।
सुरज कर्यातले हाँसेर लेख्नुहुन्छ, हाहा I'm coming my team Punjab भनेर लेख्छ। एकदम welcome sir, के भन्नु चाहनुहुन्छ उहाँलाई?
ठीक है, आइए आप लोग उसी दिन हम बात करेंगे बैठ के।
फेरि लेख्नु भएको छ thank you so much respected sir, के भन्नुहुन्छ सेन्सीहरू?
एकदम thank you so much.
welcome.
तपाईँलाई म धन्यवाद, मेरा अन्तर हृदय से आपको बहुत बहुत धन्यवाद देना चाहता हूँ। 1 घन्टा 34 मिनट 35, 1 घन्टा 35 मिनट भएछ, थाक्यो होला है, म थाकेको छैन, कराटे खेल्नेहरू त नथाक्नु पर्ने है। बस्नु भनेको निकै गाह्रो हुन्छ, हामी बोल्दैछौँ है, तपाईँले हेरिराख्नु भएको छ, तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। हामी 1 घन्टा 35 मिनट वेमा पुगेका छौँ। यसलाई युट्युबमा योपालि हेर्दैले एकदम राम्रो लगाउँछन्, यसलाई हामी पेजमा पनि छोड्छौँ। घरिघरि पेजकोमा डिलिट हुँदैछ, युट्युबमा भने डिलिट हुँदैन भनेर यसलाई लगत्तै डाउनलोड गरेर हामी युट्युबमा लगाउँछौँ। एकदम मिठो केक काटेको दाजु लगाउँछ। अघि मैले भिडियो गर्नु लगाएको छु क्या, यो 25औं श्रृङ्खला भनेर लाइभमा धेरैले हेरेनन्। 25औं श्रृङ्खलामा हामीले केक काटेका छौँ, यहाँ परिवारसँग रमाइलो गरेका छौँ। अब निर्दल मामा र माइजूलाई हामी दुःख दिन्छौँ, के के पकाएर खान्छौँ त्यो देखाउँदैनौँ, तर उहाँलाई हामी दुःख दिन्छौँ। उहाँहरूको यस होमस्टेमा आइपुगेका छौँ। एकदम तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु, किनभने फेरि पनि याक्खा खिम होमस्टेमा छौँ। तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु र हामी अन्तमातिर जाउँ होला। धेरै छन्, अब हेरिरहेको छ धेरैले नै लाइभ, तपाईँहरू हट्नु भएन, हामी रातभरि पनि बोल्छौँ, तर ब्याट टिम जाने रहेछ, हामी पनि थाक्छौँ कि जस्तो भयो। र कति भ्युवर्स पुगेछ, हामी एकपल्ट 1.7K हेरेको छ, धन्यवाद एकदम लाइभमा 1.7K। नमस्ते गोरुबथान परिवार अनि आसियारा कराटे डुकाई कानलाई 1.7K अहिलेसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु र 21वटा राम्रो राम्रो कमेन्टको निम्ति पनि धन्यवाद दिन चाहन्छु। 11वटा जसले सेयर गर्नुभएछ तपाईँहरूलाई धन्यवाद। अब यहाँ बसेकाहरूले सबैले सेयर गर्छन्, मलाई थाहा छ। अनिल सरको इन्टरभ्यू 200वटा सेयर भएको थियो, अब यो कतिवटा हुन्छ म जान्दिनँ, सायद मलाई लाग्छ 200वटा पुग्छ भनेर, किनभने यो कार्यक्रम भनेको ठुलो कार्यक्रम हो, यो गोरुबथानको नाक राख्ने कार्यक्रम हो। सभासद महोदय माननीय रतन थापाज्यू, म भन्छु सभासद भन्दा मेरो एकदम आत्मीय साथी, उहाँले एउटा ठुलो सहयोग पुर्याउँछु भनेर उहाँलाई वचन दिनुभएको छ, पुर्याउनुहुन्छ। कार्यपालज्यू, सभापतिज्यू थुप्रो नै उहाँलाई वचन दिनुभएको अघि भन्नुभएछ।
हामी साथीको हैसियतमा त तर म पनि भन्छौँ होइन, तर उहाँले हामीलाई सधैँ साथ दिने मेरो सधैँ दाजु असित राईज्यूलाई अहिले पनि हामी उहाँ क्यामेरामा छैन, तर जहिले पनि उसले म हिँड्दाखेरि उसले यो बाटो हिँड, त्यो बाटो हिँड, यो गर त्यो गर भन्ने क्यामेरादेखि बाहिरदेखि उसले सधैँ नै मलाई साथ दिन्छ र उसलाई सायद सधैँ नै भुल्दैछु, तर आज म भुल्ने छैन। र किनकि यो प्रोग्रामको लागि मलाई बहुतै आइडियादेखि लिएर सबै कुरो चिठीहरू पनि बनाइदिन्छ होइन, र उसलाई पनि धन्यवाद दिन चाहन्छु। र विशेष गरी यो प्रोग्राममा होइन, यो प्रोग्रामहरू गरिसकेपछि र म नानीहरू लगिसकेपछि मेरो घरमा एकदम बिजी हुन्छ र पनि मलाई मेरो मिसेसले होइन, उसले केही नभनी, अहिले पनि उहाँ बिमारी थियो बसिरहेको थियो र म यता आउँदाखेरि उसले केही नभनी र मलाई एकदमै साथ दिएर आउने विशेष गरी मेरो मिसेस, मेरो लाइफ पार्टनर, उसलाई पनि म धन्यवाद दिन चाहन्छु। किन यदि उसले मलाई यस्तो सपोर्ट गरेन भने, यदि उसलाई मलाई साथ दिएन भने यो जग्गामा हुने थिएन पनि होला। र विशेष गरी उहाँले मलाई इज्जत दियो र म आज सबैको इज्जत र मायामा छु। र विशेष गरी हामी जति पनि नमस्ते गोरुबथान हेर्नुहुने च्यानल महानुभावहरूलाई, भ्युवर्सहरूलाई हामी हजुरहरूलाई यही भन्न चाहन्छौँ, जति सक्दो हामी हाम्रो आइडिया, हाम्रो बुद्धि, हाम्रो मेहनत गरेर हजुरहरूकै नाम हजुर यो गोरुबथानलाई माथि लाने हामी कोसिस गरिरहेछौँ। र नानीहरूको भविष्यलाई हामी कि हाम्रो समाजमा अहिले जति पनि बिग्रेर भाइ बहिनीहरू नराम्रोपट्टि लागेर, यो बारम्बार म भन्छु, जहिले पनि न्युजमा भन्छु, एकदमै समाज बिग्रिसकेको छ, एकदमै सेल्फिस भइसकेको छ र यो चिजदेखि हामी कहिले उठ्नुपर्ने होइन, र यो समाजलाई हामीले फेरि पहिला जस्तो निर्माण कसरी गर्नुपर्ने, हामी यही चिजदेखि हामी कराटेदेखि सिकाएर गइरहेका छौँ। र सम्पूर्ण हाम्रो गार्जेन्स र हाम्रो बुद्धिजीवी, हाम्रो नेतृत्वगण र जति पनि मिडिया पार्टनरहरू हुनुहुन्छ होइन, उहाँले पनि हामीलाई अहिलेसम्म गरिरहेछ। जस्तै जेटिभी हुनुहुन्छ महेश सर, हाम्रो खबर गोरुबथान गजेन्द्र दाजु, स्वतन्त्र खबर र खबर गोरुबथान हाम्रो डिबी दाजु, उहाँलाई पनि हामी धन्यवाद दिन्छौँ।
स्वतन्त्र खबर।
किनभने शिलङमा जाँदाखेरि नमस्ते गोरुबथान च्यानलले लगाएकोलाई कपी गरेर उहाँले पनि हामीलाई हाम्रो नानीहरूलाई माथिल्लो स्तरमा राख्नु भएको थियो र उहाँलाई पनि नमस्ते गोरुबथान च्यानलकै तर्फबाट उहाँलाई धन्यवाद दिन चाहन्छु। र आउँदो दिनमा पनि हामी तपाईँहरूसँगमा यही आशा गर्छौँ कि तपाईँले जति पनि न्युज कभर गरिदिनुहुन्छ र हामी यही न्युज मार्फत हाम्रो नानी र हाम्रो गोरुबथान र हाम्रो नानीहरूको गार्जेन्सको शिर उच्च गराउने हाम्रो सोचले गरिरहेका छौँ र आशा गर्छौँ आउँदो दिनमा पनि यसो नै तपाईँहरूले माया र स्नेह र आशीर्वाद दिनुहुन्छ भने एकदमै हामी आशा साँचेको छौँ।
अनिलजी, अतिथि सम्पूर्ण टोलीलाई म धन्यवाद दिन चाहन्छु। तपाईँको आवाज हाम्रो प्रस्तुतिको हामी 25औं श्रृङ्खलामा छौँ र तपाईँहरूले माया गरिदिनु भयो। विशेष म आसिया र कराटे टिमका यो सम्पूर्ण परिवारलाई म धन्यवाद दिन चाहन्छु। 25औं श्रृङ्खलामा 8, हेर्नु हामी एकदम 8जना, मसँग 9जना रहेछौँ। 9जनासँग यो पहिलोपल्ट हो यसरी समूहमा हामी त्यही भन्छौँ नि, विभिन्न कार्यक्रमको सँगालो लिएर आएको नमस्ते गोरुबथान च्यानलको एउटा महत्वै अर्को हो। हामी यस्तै विभिन्न कार्यक्रम लाइफमा सायद 8जना कुराकानी यसरी गरेको अहिलेसम्म कुनै पनि च्यानल गोरुबथानमा छैन। 8जना, मसँग 9जना। र अघि अनिल सरले भन्नुहुँदै थियो क्या, सेन्सी अनिलजीले, तपाईँले के के सोच्नुहुन्छ भनेर। मैले भने नि केक अघि मात्रै भनेको ल्याउनै जानुपर्ने, दोकान बन्द भने बिजोग हुन्छ भनेर। भगवान्ले ठिक पनि पारेको, फोन पनि बिग्रियो, फोन पनि बनाइयो, केक पनि ल्याइयो क्या। तर सबैभन्दा फर्स्टमा म पनि आएँ, मैले हृदयलाई फोन पनि गर्दै थिएँ क्या, कता हरायो भनेर। उहाँहरू आउनुभयो। तपाईँहरूलाई म सबैलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। मैले भने नि तपाईँहरू सँगै जाँदा नै 10K followers पुगेपछि चाहिँ नयाँ कार्यक्रम शुभारम्भ गर्छु भनेर 10 तारिक अगस्तको दिन घोषणा गरेको 11K देखि माथि पुगेको छ। च्यानलमा अपडेट हुनु निकै गाह्रो हुँदो रहेछ क्या। भने नि नेगेटिभ न्युज हामी बनाउँदैन, नेगेटिभ न्युज बनाएको भए मिलियन पुग्थ्यो होला है। तर हामी पोजिटिभ न्युजले 11K पुगेको छ र जतिले पनि फलो गर्नुभएको छ तपाईँहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र जति पनि युट्युबमा पनि 4000 देखि माथि छ, 4300 छ, 4300। अब युट्युबमा त्यत्रो भनेको पनि धेरै हो। तपाईँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। कसैले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिने, फलो गर्नुभएको छैन भने पेजमा फलो गरिदिने है। अब डलर त आउँदो रहेछ तर कपिराइट भएर गइहाल्दो रहेछ है। स्पोन्सर गर्नु चाहनुहुन्छ भने आसिया र कराटे डुकाइकान र नमस्ते गोरुबथान टिमलाई एकैपल्टमा स्पोन्सर गर्नु, हामी अलग अलग लिँदैनौँ है। हामी एउटा टिम भएर कुराकानी गर्छौँ। हामीलाई एकैपल्टमा स्पोन्सर गर्नुहोस् है। अब आसिया र कराटे डुकाइकानलाई पनि धेरै रुपियाँ पैसाको आवश्यकता छ, किट्सको आवश्यकता छ। स्पोन्सर गर्नु चाहनुहुन्छ भने तपाईँहरूलाई उहाँहरूलाई स्पोन्सर गर्नुहोस्, किनभने ग्रासरुटका नानीहरू छन्, सिक्न खेल्न उहाँहरू आतुर छन्, सक्दैनन्। हामी च्यानल पनि त्यस्तै हो, तर धेरैले हामीलाई सहयोग गरेका छन्। यो तपाईँको आवाज हाम्रो प्रस्तुतिमा जानको निम्ति आउनु जानु खर्च, उहाँलाई म अन्तर्हृदयबाट म धन्यवाद दिन चाहन्छु। म सबैको नाम भन्दिनँ, मैले दुई चारपल्ट भने फेरि नमस्ते गोरुबथान योगेशले कति भनेको भन्छ र कतिले भन्छन् भनेर मैले भन्न छोडेँ। र सम्पूर्ण टिमलाई आउँदो दिनको 5 अनि 6 को कार्यक्रमको निम्ति नमस्ते गोरुबथान परिवारको पक्षबाट अग्रिम अग्रिम शुभकामना र बधाई दिँदै अन्तमा केही छ भने तपाईँहरूको के भन्नु छ भने केही छ?
र अलिकति तपाईँहरूको बात काट्दै हामीले सायद यो प्रोग्रामले पनि गर्दा एउटा मेन्टली उयो हुँदाखेरि हामीले बिर्सिँदैछौँ उहाँलाई धन्यवाद दिनको लागि।
ल अनिलजी। हजुर।
र हाम्रो वरिष्ठ पत्रकार हिमाली दर्पणको हाम्रो सदस्य दाजु रुद्र कार्कीज्यूलाई, उहाँले जहिले पनि हाम्रो न्युजलाई होइन उहाँले फ्रन्ट पेजमा लिएर हाम्रो नानीहरूलाई अगाडि ल्याउनु हुन्छ र उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र यसरी नै हाम्रो पुरन मगर दाजु, उहाँले पनि हामीलाई कतिवटामा न्युज कभर गरिदिनु भयो र उहाँलाई पनि हामी एकदमै आसियारा कराटे डुकाइकनको तर्फबाट हामी उहाँलाई एउटा धन्यवाद दिन चाहन्छौँ। र सायद हामी 5-6 तारिक पनि उहाँले कभर गरिदिनुहुन्छ भन्ने एकदमै हामी आशा राखेका छौँ।
म रुद्र कार्की दाजुलाई म धन्यवाद। वरिष्ठ भयो, 25 वर्षदेखि माथि भनेको अब यहाँ हामी मात्रै 25देखि माथिको होला, अरू त सबै मुनिका रहेछन् है। तपाईँहरूको उमेरभन्दा धेरै पत्रकारितामा निपुण भएका पत्रकार, वरिष्ठ पत्रकार रुद्र कार्कीज्यूलाई म पनि धन्यवाद दिन चाहन्छु। हिमालय दर्पणमा खबर पठाउनु पर्यो, पेपरको चाहिँ काम लाग्छ, युट्युबहरूमा उडिहाल्छन्, तपाईँहरूलाई दस्तावेज हुन्छ भनेर मैले आसियारा कराटेको धेरै खबरहरू पठाइदिएको छु, उहाँले छापी पनि दिनुभएको छ, उहाँलाई म धन्यवाद दिन चाहन्छु। त्यसबाहेक अन्य खबरहरू प्रसारण गरिदिनु भएको छ, तपाईँलाई म धन्यवाद दिन चाहन्छु। र प्रिय भाइ पुरन मगर मल्टी ट्यालेन्टेड क्या लेख्नु हुँदै थियो क्या उहाँले एउटा, म बाटोमा सफा मात्र गर्दिनँ, म खबरहरू पनि यस्तो बनाउँछु भनेर लेख्नुभएको थियो। उहाँलाई एकदमै म धन्यवाद दिन चाहँदै कति बातमा रहेछौँ हेरौँ है त एकपल्ट है। हामी 1 घन्टा 44 मिनट, झन्डै झन्डै 45 मिनट वाक्कै वाक्कै लाग्छ नि। सबैलाई म मुरी मुरी धन्यवाद दिँदै सम्पूर्ण आसियारा कराटे डुकाइकानका सबैलाई म धन्यवाद दिँदै र जतिलाई मैले पनि निम्तो बाँडेको छु सबैलाई उपस्थिति भइदिने म हार्दिक अनुरोध गर्न चाहन्छु। कसैलाई वाट्सएपमा, कसैको यो प्लास्टिकमै छ, मैले फोनै गरेको छु तपाईँहरूलाई सबैलाई, कसैलाई 5 कसैलाई 6मा यहाँ उहाँले निम्तो पठाउनु भएको छ। तपाईँहरू उक्त कार्यक्रममा उपस्थित भइदिने म हार्दिक अनुरोध गर्दै तपाईँको आवाज हाम्रो प्रस्तुतिको 25औं श्रृङ्खला अब तपाईँले युट्युबमा हृदय राईले डाउनलोड गरेर लगाउनुहुन्छ, पेजमा पनि लगाउनुहुन्छ, अलिक योभन्दा छाटकाट भएर आउँछ, त्यसमा चाहिँ केक पनि देखिन्छ, मैले भनेको छु एकदम केक सेक लगाएको काटेकोहरू मजाले गरेर त्यसमा आउँछन् भन्दै अहिले हामी बिदा लिउँ है।
हजुर,
जति पनि भ्युवर्सहरू हुनुहुन्छ 1900ले हेरेछ, ल सबै 1900 जनालाई एकैपल्टमा धन्यवाद दिँदै अहिलेलाई भने म योगेश राई बासाना, हृदय राई, निकेश राई, पवन राई अनि सम्पूर्ण आसियारा कराटे टुकाइकानका सम्पूर्ण परिवार बिदा लिन चाहन्छौँ।
धन्यवाद।
धन्यवाद।